हामी सबै भ्यालीभित्रकै हौँ कि बाहिर पनि छौँ?
भन्नाले?
सबैजना भ्यालीभित्र बाहिर भित्रकै मात्र हौँ कि बाहिरबाट पनि जोइन हुनुभएको छ भनेर।
ए, बाहिर पनि छ सर।
ए, कतिजना हुनुहुन्छ?
छ, झापाबाट छ, बिर्तामोडबाट छ, सिक्किमबाट छ, हेटौँडाबाट।
झापा, हेटौँडा झापातिर पानी परेको छ कि छैन अहिले?
ज्योति म्याम।
हजुर सर, जय मसीह।
जय मसीह। सरले सोध्दै हुनुहुन्छ झापामा पानी परेछ कि छैन भनेर।
आज त परेको छैन, लाइक त्यस्तो त परेको छैन सर, होइन? हिजो कि अस्तिको दिन चाहिँ हल्का परेको थियो, नत्र त परेकै छैन झापातिर पानी त।
ए, अहिले काठमाडौँ चाहिँ अलि शीतल भएको छ, नत्र अस्तिसम्म त गर्मीले धेरै गाह्रो भएको थियो।
यहाँ त छैन सर शीतल।
झापामा त है झन् हुन नेपालको सबैभन्दा गर्मी ठाउँ त नेपालगञ्ज होला, होइन?
हजुर हजुर, नेपालगञ्ज हो।
नेपालगञ्ज, दोस्रोमा रौतहट होला। झापा कति नम्बरमा
पानी नपरेर हो कि मेन चाहिँ पानी परेको छैन अहिले, तर हल्का अस्ति त्यो अलिअलि मात्रै परेको थियो। अहिले हिजो कि अस्तिको दिन मात्रै पानी नै परेको छैन क्या, मेन कुरो चाहिँ त्यही भएर।
पानी नपरेर खै मौसम विभाग पनि फेल खायो यसपालि। पोहोर सालभन्दा धेरै पानी पर्छ भन्दै थियो है। हुन्छ, हाम्रो सबैजना आइसक्नु भएको हो, 15 जना भयौँ।
छैन, अझै 9-10 जना आउँछ। त्यही पनि नै हामी सुरु गर्दा हुन्छ। मेन 6 बजे हो, अब ठ्याक्कै टाइममा आउनु पर्ने, आउँदैन। यो हामीले पर्खिरहँदा गएको बेला पनि हामीले पर्खिरहँदा 10 मिनटसम्म पर्खे, तै पनि त्यस्तै हुन्छ, बरु नपर्खिँदा राम्रो।
हो, कहिलेकाहीँ नेटको प्रब्लम पनि भइरहेको हुनसक्छ। हुन्छ, हामी सुरु गरौँ, हामी प्रार्थना गरौँ। आज हाम्रो कसले प्रार्थना गरिदिनुहुन्छ? प्रार्थना गरिदिनुहोस् एकजनाले, हामी सुरु गरौँ क्लास।
धन्यवाद सर्वशक्तिमान जीवित परमेश्वर पिता, महान परमेश्वर, धन्यवाद येशू राजा, सारा सृष्टिको मालिक प्रभु, यस बिहानीको सुन्दर समय प्रभु हामी तपाईँको सामु आउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई दिनुभएको यो समय महत्त्वपूर्ण छ प्रभु। यस समय हामी तपाईँको वचनबारे प्रभु हामी छलफल गर्नेछौँ, सिक्नेछौँ प्रभु। सिकाउने तपाईँको दासको हृदयमा तपाईँ बोल्नुहोस् प्रभु। हामी सिक्नेहरूको हृदयमा तपाईँ बोल्नुहोस् प्रभु। हाम्रो मगजलाई, हाम्रो समाजमा त परमेश्वरले तपाईँको वचनको प्रकाश हालिदिनुहोस् प्रभु। हामी सुनेर हामी जुन कुरालाई सिक्न आएका छौँ पूर्ण रूपमा सिक्न सकौँ। तर परमेश्वरले हाम्रो ध्यानहरूलाई तपाईँको वचनतर्फ केन्द्रित बनाउनुहोस्। म बिन्ती प्रार्थना चाहन्छु येशू तपाईँको नाममा, आमेन।
आमेन। धन्यवाद प्रार्थना गरिदिनु भएको लागि। अब हामी तपाईँलाई अब साल्भेसन अथवा मुक्तिको सिद्धान्तको के कुराहरू याद छ? हामी अस्ति हेर्दै थियौँ अलिकति। के कुरा याद छ तपाईँहरूलाई? पुरानो करारका मानिसहरूले कसरी मुक्ति पाउँछन्? मुक्ति पाउने उपाय के छ? मानिसहरूले मुक्ति कसरी पाउँछन्? तपाईँहरूले सम्झेको कुरा अलिकति भनिदिनु पर्यो। सबैले बिर्सनु भयो जस्तो। बिर्सनु भएकै हो? हो, बिर्सनु भयो कि? मुक्तिको उपाय के छ?
पापको बन्धनबाट छुटकारा पाउनु नै मुक्ति हो भनेर।
मुद्गरी कसरी पाउन सकिन्छ?
येशूलाई विश्वास गरेर भन्नुभएको छ यहाँ चाहिँ।
येशू ख्रीष्टलाई विश्वास गरेर। अनि येशू ख्रीष्ट आइसक्नु भएपछि हामीले उहाँको जीवनी अनि उहाँको क्रुसको मृत्युलाई देख्यौँ, सुन्यौँ, अनि हामीले विश्वास गऱ्यौँ र हामीले मुक्ति पायौँ। प्रभुलाई ग्रहण गऱ्यौँ अनि मुक्ति पायौँ। अब प्रभु आउनुभन्दा अगाडिका मानिसहरूले चाहिँ कसरी मुक्ति पाए त त्यसो भए?
प्रभु आउनुभन्दा अगाडिको मानिसहरूले पनि परमेश्वरलाई विश्वास गर्नुभयो, जसरी अब इसहाकले, अब्राहमले गर्नुभयो, अनि नोआले, मोसाले, अनि विश्वासद्वारा उहाँहरूको कामद्वारा नै उहाँहरू चाहिँ धर्मी ठहरियो, मुक्ति पाइयो अथवा विश्वास भयो भने मलाई चाहिँ त्यस्तो लाग्यो।
के माथि विश्वास गरेर मुक्ति पाउँछन् पुरानो करारका मानिसहरूले चाहिँ?
पुरानो करारको मानिसहरूले चाहिँ अब परमेश्वरमा विश्वास गर्नुभयो। अनि उहाँहरूले चाहिँ अनि बलि चढाउनु पर्ने, अब जस्तै अब हामी धर्मी हुनुको लागि चाहिँ बलि चढाउनु पर्ने रहेछ भने उहाँहरूले चाहिँ बलिहरू चढाउनुहुन्थ्यो। अनि मैले बुझेको चाहिँ त्यही।
हो, हाम्रो केशर दाइ हो, यही हो उहाँको उत्तर, ठिक छ।
बलिदानद्वारा, हजुर हजुर।
बलिदानद्वारा के को बलिदान?
येशू ख्रीष्ट आउनुहुन्छ, मुक्तिदाता आउनुहुन्छ भन्ने कुरामा चाहिँ विश्वास गरेर पुरानो करारका मानिसहरूले चाहिँ मुक्ति पाएको भन्ने कुरा हजुरले गएको क्लासमा सिकाउनु भएको थियो भने अहिलेको हामी विश्वासीहरूले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरेर चाहिँ मुक्ति पाएको भन्ने कुरा सिकाउनु भएको छ हजुर।
यही नै हो, पुरानो करारका मानिस होस् अथवा नयाँ करारका मानिस होस्, सबैले एउटै मात्र उपाय छ। हामीले बाइबलमा पढ्छौँ, मुक्तिको लागि एउटै मात्र उपाय, त्यो हो प्रभु येशू ख्रीष्ट। येशू ख्रीष्टमा विश्वास गरेर, येशू ख्रीष्ट आउनुभन्दा अगाडिका मानिसहरूले चाहिँ आउनेवाला येशू ख्रीष्टलाई विश्वास गरेर मुक्ति पाउँछन् भने हामीले चाहिँ, अर्थात् हामी येशू ख्रीष्ट आइसक्नु भएपछिका मानिसहरूले चाहिँ यस आइसक्नु भएको येशू ख्रीष्टलाई विश्वास गरेर, केन्द्रबिन्दु चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि अरू कुनै पनि उपाय छैन। न मानिसहरूले पुरानो करारमा विभिन्न किसिमको यो साँढेहरू, बोकाहरू बलिदान गरेर त्यसबाट मुक्ति पाएको होइन। त्यो त एउटा फाइन मात्रै थियो है, फाइन एउटा चिन्ह मात्रै थियो। यो कसैले गल्ती गर्यो भने चाहिँ त्यसको हामीले फाइन तिरेको जस्तै, यो लाइसेन्स पाएर पनि हामीले गल्ती गर्दाखेरि लाइसेन्सको फाइन तिर्नुपर्छ नि गल्ती गरेपछि, त्यो जस्तै एउटा फाइन मात्र थियो। त्यसले चाहिँ मुक्तिको एउटा हामी मानिसलाई चाहिँ मुक्तिको खाँचो छ भन्ने एउटा मानिसहरूलाई खाँचोको एउटा फिलिङ्सको लागि चाहिँ त्यो दिइएको थियो। अनि त्यसकारण त्यो सँगसँगै परमेश्वरको प्रतिज्ञा थियो, आदमदेखि लिएर सुरुको मानिसदेखि लिएर अन्तिम मानिससम्मको निम्ति पनि येशू ख्रीष्ट नै हो मुक्ति पाउने उपाय, अरू कुनै पनि छैन। येशू ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ आउनेवाला येशू ख्रीष्टलाई विश्वास गरेर मुक्ति पाउँछन् भने अब प्रभु येशू ख्रीष्ट आइसक्नु भएपछि चाहिँ आइसक्नु भएको येशू ख्रीष्टलाई विश्वास गरेर हामी चाहिँ केमा पर्यौँ? आउनेवाला येशू ख्रीष्टमा विश्वास गरेर कि आइसक्नु भएको येशू ख्रीष्टमा विश्वास गरेर मुक्ति पाएको?
आइसक्नु भएको येशू ख्रीष्टमाथि विश्वास गर्यो हामीले चाहिँ।
है, फेरि हामी कोही कोही त फेरि येशू आउँदैछन्, ऊ त्यहाँ छ, कोरियामा आएको छ भनेर सिकाउनेहरू पनि छ कोही कोही है। कोरियामा येशू ख्रीष्ट छ, आङसाङ ह्वाङ कि के नाम लिएर चाहिँ आएको छ त्यहाँ भनेर उसलाई विश्वास गर्यो भने मात्रै मुक्ति पाउँछन्, नत्र मुक्ति पाउँदैनन् भन्ने सिकाउने चर्चहरू पनि छ अहिले। यसकारण हामी होसियार हुनुपर्छ, बाइबलले भनेको कुरामा विश्वास गर्नुपर्छ, मानिसले भनेको कुरामा होइन। अनि हामीले जसरी बाइबलमा हामीलाई प्रकट गरिएको कुराहरू छन्, ती कुरामा नै विश्वास गरेर मुक्तिको निम्ति हामीलाई प्रकट गरिएको कुरा चाहिँ एउटै मात्रै छ, त्यो चाहिँ येशू ख्रीष्ट। त्यो पनि हाम्रो कुनै पनि कोसिसले होइन, हाम्रो कुनै पनि प्रयासले होइन, तर परमेश्वरले नै सित्तैमा दिनुभएको बिना शर्तको अगापे प्रेमद्वारा दिनुभएको यो बलिदानद्वारा चाहिँ हामीले उद्धार पाएका हौँ। अरू कुनै पनि उपाय छैन। संसारको जोसुकै मानिस होस्, पुराना मानिस होस्, अहिले नयाँ मानिस होस्, एउटै मात्र उपाय छ, येशू ख्रीष्ट है। माफ गर्नुहोला। येशू ख्रीष्ट, येशू ख्रीष्ट मात्रै छ। हामीले कोद्वारा मुक्ति पायौँ भने कसैले सोध्यो भने येशू ख्रीष्ट नै भन्नुपर्छ है। परमेश्वर, भगवान यो मात्र भएर पनि भएन है। येशू ख्रीष्ट भन्ने नाउँ नै हामीले भन्नुपर्छ। येशू नाउँ नै हामीलाई दिएको छ। येशू नाउँद्वारा नै, नाउँ नै लिनुपर्छ है। येशूद्वारा मात्रै हामीले मुक्ति पाएका हौँ भनेर चाहिँ क्लियर गर्नुपर्छ। अनि अब हामी अर्को पाठमा जाउँ। आजको अस्ति हामीले हेरेका थियौँ गएको समयमा यही कुराहरू, पुरानो नियममा मुक्तिको प्रबन्ध कसरी परमेश्वरले जुटाइदिनु भएको थियो, यही यहाँ लेखेको छ। मानिसका पापका निम्ति येशू ख्रीष्ट मर्नुहुनेछ भनेर क्रुसमा भन्दा अघि नै।
पेन, मेरो पेन हराएछ।
ए, पेन हरायो भन्नुभयो त? ए, मुक्तिको हराएको छैन नि है। ठिक छ, हामी जे अरू जेसुकै हराए पनि मतलब छैन हामीलाई है। मुक्ति चाहिँ हराउनु भएन, येशू ख्रीष्टलाई चाहिँ बिर्सिनु भएन। हुन्छ, हामी अर्को अस्ति हामीले यही हेरेका थियौँ। मुक्तिले सधैँ नै परमेश्वरले पापको निम्ति दिनुभएको बलिदानमा चाहिँ भरोसा गर्नुपर्ने कुरा।
चाहिँ हामीले हेरेका थियौँ। अनि धेरै कुराहरू उदाहरण पुरानो करारबाट हामीले हेऱ्यौँ। आदम र हब्बालाई त्यहाँ परमेश्वरले सुरुमै पाप गर्ने बित्तिकै जुन पापको परिणाम पनि आयो, श्राप आयो, त्यसपछि नै परमेश्वरले मुक्तिको प्रबन्ध त्यही बेला गरिसक्नु भएको थियो। अनि त्यही प्रतिज्ञामा उनीहरूले विश्वास गर्नुपर्ने थियो। उनीहरूले विश्वास गर्यो कि गरेन त्यो अर्कै पाटो छ। हामी पछि अर्कै अर्कै विषयमा सायद तपाईँहरूले भोलि पर्सि अर्कै सम्बन्धमा पढ्नुहुन्छ होला। बिटिएच अनि एमडिभ कतिमा तपाईँहरूले पढ्नुहुन्छ अहिले। अनि हनोकको सम्बन्धमा पनि हामीले हेरेका थियौँ। हनोक पनि मरेनन् कि परमेश्वरको अनुग्रहमा, प्रतिज्ञामा हनोकको विश्वास थियो। त्यसै कारणले गर्दाखेरि हनोक पनि छुटकारा पाउनुको एउटै मात्र उपाय चाहिँ आउनेवाला येशू ख्रीष्टलाई विश्वास गरेर। नोआको समयमा पनि एउटा चिन्ह थियो मानिसहरूलाई। त्यो जहाज के थियो भने जहाज चाहिँ येशू ख्रीष्टको रूपमा, प्रतीकको रूपमा थियो। जो जो येशू ख्रीष्ट भित्र आउँछन्, जहाजभित्र आउँछन्, उनीहरू चाहिँ बचाइन्छन् भन्ने एउटा प्रतीकको रूपमा, जसले जुन प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो, आउनेवाला येशू ख्रीष्ट एउटा स्त्रीको सन्तान जो मर्नुहुनेछ र शैतानको शिर चाहिँ कुच्याइनेछ भनेर जुन परमेश्वरको प्रतिज्ञा थियो, त्यसैमा विश्वास गरेको मानिसहरू चाहिँ मुक्ति पाउँछन् भन्ने परमेश्वरको बाइबलीय सिद्धान्त चाहिँ यहाँ छ। अनि अब्रामको समयमा पनि थुमा बलिदान भएको कुरा हामीले हेरेका थियौँ कि आफ्नो पुत्रको सट्टामा, आफ्नो छोराको सट्टामा चाहिँ एउटा अर्कै थुमा जुटाइदिनु भएको एउटा प्रतीक थियो। त्यसरी नै मानिसले पाप गरिसकेपछि आफ्नै बलिदानको सट्टामा चाहिँ येशू ख्रीष्ट चाहिँ थुमा जुटाइदिनु भएको थुमा, यो अब्रामलाई परमेश्वरले थुमा जुटाइदिनु भयो जस्तै हाम्रो निम्ति चाहिँ थुमा जुटाइदिनु भएको थुमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यही प्रतिज्ञामा विश्वास गरेको कारणले अब्रामले पनि उद्धार पाएको हो। अनि मिश्रबाट प्रस्थान गर्ने क्रममा बलिदानको माग गरियो अनि मिश्रबाट प्रस्थान गरियो। जुन दासत्वबाट छुटकारा पाइसकेपछि त्यहाँ एउटा चिन्ह थियो, छुटकाराको लागि चाहिँ बलिदान चाहिन्छ। उनीहरूले एउटा प्रायश्चितको अनि त्यहाँ यो जुन छुटकारा पाएको खुसियालीमा चाहिँ बलिदान गरेर उनीहरूले एउटा चाड मनाउँथ्यो। त्यसपछि लगत्तै अर्को चाड पनि मनाउँथ्यो, ती पवित्रताको चाड पनि मनाउँथ्यो। अनि बलिदान, त्यसपछि पवित्रता। यसकारण हाम्रो लागि पनि एउटा चिन्ह यही छ विश्वासीको लागि। हामीले मुक्ति पाएर मात्र त्यो कुरा सकिएको छैन। हामीले मुक्ति पाएका छौँ, उद्धार पाएका छौँ, स्वर्गको लागि हामी भागीदार भएका छौँ। तर अब पवित्रताको बलिदान चाहिँ, पवित्रताको चाड चाहिँ हामी पनि मनाउनु पर्छ। यो भनेको चाहिँ हामी पवित्र जीवन जिउने हो। तत्कालै मुक्ति पाउने बित्तिकै पुरानो करारमा यो मिश्रबाट प्रस्थान हुने बित्तिकै जुन बलिदान पछिको समय उनीहरू छुटकारा हुने बित्तिकै अर्को चाड चाहिँ मनाउनु पर्थ्यो, त्यो चाहिँ पवित्रताको सँग सम्बन्धित थियो। त्यसरी नै अहिले हामी पनि उद्धार पाउने बित्तिकै पवित्र जीवन जिउनुपर्छ। यसको चाहिँ यो चाहिँ शर्त सहितको हो। मुक्ति चाहिँ बिना शर्तको हो, जो परमेश्वरले गर्नुभयो त्यो हाम्रो केही हात छैन। तर पवित्रतामा चाहिँ अब जिउने जीवनमा चाहिँ उद्धार पाइसकेपछिको जीवनमा चाहिँ हामी चाहिँ पवित्रतामा चाहिँ हाम्रो हात हुन्छ। त्यो अनुसारको आशिष हामी पाउँछौँ, इनाम र आशिष हामी पाउँछौँ मुक्ति पाइसकेपछिको कुरा। यसले चाहिँ यो कुरा पनि सङ्केत गर्दछ चाहिँ मुक्ति पाइसकेको मानिसहरूले चाहिँ पवित्र जीवन जियो भने उनीहरूले धन, मान र जीवन पाउँछन्, आशिष पाउँछन् भनेर बाइबलको प्रतिज्ञा छ। यदि जिएनौ, मुक्ति पाइसकेको मानिस, प्रभुलाई विश्वास गरिसकेको मानिस पनि फेरि पवित्र जीवन जिएको छैन भने उसले धन, मान, जीवन पाउँदैन, तर त्यसको सट्टामा शरम र लाज पाउँछ अनि कष्ट पाउँछ है यही जीवनमा। यसकारण यसको मतलब यो होइन कि फेरि मुक्ति गुम्ने भन्नु खोजेको चाहिँ होइन है। यो मुक्तिको सम्बन्धमा हाम्रो गुम्ने र पाउने सम्बन्धमा मानिसको केही पनि हात छैन। यो सबै परमेश्वरको योजना हो, परमेश्वरकै इच्छा हो, परमेश्वरकै अनुग्रह हो। त्यसकारण हामीले उद्धार पाएको, मुक्ति पाएको हो। र गुम्ने कुरामा पनि यही नै छ है, गुम्ने कुरामा पनि त्यही कुरा नै छ। अनि तपाईँहरूमध्ये यस सम्बन्धमा केही प्रश्नहरू छ भने बिचमा तपाईँले सोध्न सक्नुहुन्छ। तपाईँलाई केही जिज्ञासा लाग्यो, तपाईँलाई चित्त बुझेन, केही कुराहरू तपाईँलाई सोध्न मन लाग्यो भने बिचमै तपाईँले अनम्युट गरेर बोलिहाल्नु भए पनि हुन्छ, प्रश्न सोधिहाल्नु भए हुन्छ है। केही ऊ मान्नु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन। अनि हामीले अस्ति हेऱ्यौँ, विश्वासद्वारा पाइने परमेश्वरले प्रबन्ध गर्ने हो मुक्तिलाई। पुरानो नियममा हेरेको थुप्रै ठाउँहरूको कुराहरू हामीले हेरेका थियौँ। स्त्रीबाट जन्मेको सन्तानको विषयमा यो यशैया अगमवक्ताले 53 को यशैया 53 को 5 देखि 12 मा लेखेको कुराहरूको बारेमा हामीले हेरेका थियौँ। अनि येशू ख्रीष्टमा भएको मुक्तिको प्रतिज्ञाको पुरा भएको कुराहरू, जति पनि पुराना युगहरूमा जुन प्रतिज्ञा गरिएको थियो हरेक युगमा, ती सबै मानिसहरूलाई भिन्न भिन्नै तरिकाले परमेश्वरले प्रकट गर्नुभएको थियो मुक्तिदाताको विषयमा, अर्थात् येशू ख्रीष्टको बारेमा चाहिँ पुरानो करारमा थुप्रै ठाउँमा प्रकट गरिएको थियो। ती सबै कुरा जे पनि प्रतिज्ञा थिए, येशू ख्रीष्टको जीवनमा आएर पुरा भएको छ, उहाँले पुरा गर्नुभएको छ। जस्तै उहाँले अन्धोहरूलाई दृष्टि दिने कुरा, लङ्गडाहरूलाई हिँडाउने कुरा, मरेकाहरूलाई जीवित पार्ने कुरा र भूत आत्माहरू धपाइएका कुराहरू र बलिदानको कुराहरू, फेरि बौरी उठ्ने कुराहरू, यी सबै कुराहरू चाहिँ प्रतिज्ञा गरिएको थियो। ती सबै कुरा जो थुमाको रूपमा उहाँ मर्नुहुने कुरा, ती सबै कुरा चाहिँ येशू ख्रीष्टको जीवनमा पुरा भएको छ, पुरा भइसकेको छ अहिलेको समयमा है। अनि परमेश्वरले प्रदान गर्नुभएका मुक्तिका कारणहरू पनि हामीले हेरेका थियौँ। किन हामीलाई मुक्ति दिनुभयो त परमेश्वरले? हामीले के गर्यौँ र हामीले त्यस्तो के ठुलो काम गर्यौँ र परमेश्वरले हामीलाई मुक्ति दिनुभयो? त्यो विषयमा पनि हामीले हेरेका थियौँ। त्यो चाहिँ हामीले केही ठुलो काम गरेर होइन, तर हामी त पापी थियौँ है, मानिस त पापी थियो, तर परमेश्वरको प्रेमको कारण, उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले नै हामीलाई उहाँले मुक्ति दिनुभएको हो। अनि उहाँको अनुग्रह र दयाको प्रदर्शन गर्नको निम्ति पनि उहाँले हामीलाई मुक्ति दिनुभएको हो। यही कारण छ। अर्को कारण चाहिँ उहाँको महिमाको निम्ति, परमेश्वरको महिमा गर्नको निम्ति चाहिँ परमेश्वरले हामीलाई उद्धार गर्नुभएको अर्थात् मुक्ति दिनुभएको चाहिँ हो, हामीलाई छुटकारा दिनुभएको हो, नयाँ जीवन दिनुभएको हो। अनि मानिसको भलाइ गर्नको निम्ति पनि परमेश्वरले हामीलाई उद्धार र मुक्ति दिनुभएको हो। यसकारण यी कुराहरूलाई हामीले बिर्सिनुहुन्न, यो कुरा सम्झिनुपर्छ। परमेश्वरले हामीलाई किन मुक्ति दिनुभएको? मुक्ति त पायौँ, मुक्ति पाएपछि मानिस कतिपटक मातिन्छ है। अब म मुक्ति पाइसकेँ, म स्वर्ग जाने भइसक्यो, म जसरी जिए पनि म स्वर्ग गइहालिन्छ, मन परी जिउँछु भन्ने चाहिँ होइन। त्यसको लागि परमेश्वरले हामीलाई मुक्ति दिनुभएको, बोलावट दिनुभएको चाहिँ होइन, बोलाइएको चाहिँ होइन। हामी के को लागि? वास्तवमा कारण चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, यसै कारण उहाँले मुक्ति दिनुभएको। उहाँको अनुग्रह दया प्रदर्शन गर्नुको निम्ति पापी मानिसलाई, शत्रुलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरा, उहाँ अनुग्रही हुनुहुन्छ भन्ने कुरालाई देखाउनको निम्ति, उहाँ दयालु हुनुहुन्छ भन्ने कुरा देखाउनको निम्ति पनि यो कुराहरू दिएको छ। हामी उसमा पनि पाउँछौँ, यो के अरे योएल 2:13 मा होला सायद है, योएल 2:13 मा पनि लेखेको छ कि उहाँ त अनुग्रही, रिस गर्नमा ढिलो, दयालु परमेश्वर हुनुहुन्छ भन्ने कुरा त्यहाँ पनि लेखेको छ। अर्को चाहिँ मानिसहरूको भलाइ गर्ने जीवन चाहिँ हामीले जिउनुपर्छ। अब मानिसको भलाइ गर्ने हो, कसरी मानिसको भलाइ हुन्छ त्यो जीवन चाहिँ अहिले हामीले जिउने हो। त्यस कारण हामी ध्यान दिनुपर्छ, हामीले मुक्ति पाएको कारण चाहिँ मानिसहरूको भलाइ गर्नुको निम्ति पनि हो भनेर। अब मुक्ति भनेको चाहिँ अर्को पाठमा जाउँ हामी। मुक्ति भनेको चाहिँ त्रिएकत्वको कार्य हो है। त्रिएकत्व भनेको बुझ्नुहुन्छ नि, पिता, पुत्र र पवित्र आत्मा। बुझ्नुहुन्छ सबैले त्रिएकत्व शब्द? यो बाइबलमा शब्द छैन, यही शब्द चाहिँ छैन, तर त्यो कामलाई हेरेर मानिसहरूले राखेको शब्द हो यो त्रिएकत्व। अर्थात् मानिसले बुझ्ने भाषामा चाहिँ राखेको शब्द हो त्रिएकत्व, अर्थात् ट्रिनिटी भनेर इङ्ग्लिसमा भनिन्छ। यो चाहिँ ट्रिनिटी भनेको तिनवटा एउटै है, तिनवटा कुरा चाहिँ एउटै, अर्थात् परमेश्वरको सम्बन्धमा हेर्ने हो भने तीन व्यक्तित्व तर एउटै परमेश्वर, तिनवटा पर्सनालिटी तर परमेश्वर चाहिँ एउटै, एउटै परमेश्वर। यो त्रिएकत्वको अर्थ चाहिँ यो। अनि मुक्तिको सम्बन्धमा त्रिएकत्वको कार्य कसरी भएको छ त? मुक्ति चाहिँ त्रिएकत्वको कार्य हो है। पिताले मात्र मुक्ति दिनुभएको होइन, पुत्रले मात्र मुक्ति दिनुभएको पनि होइन, पवित्र आत्माले मुक्ति दिनुभएको पनि होइन, एक्लै एक्लै होइन, एक्लै व्यक्तित्वद्वारा होइन, तर यो चाहिँ हामी त्रिएकत्वकै तिनै एउटै तिनवटै परमेश्वरले, अर्थात् तिनवटै भन्न मिलेन, एउटै परमेश्वरले तिनवटा व्यक्तित्वद्वारा चाहिँ हामीलाई मुक्ति दिनुभएको भनेर भन्नुपर्छ। यो बुझ्नलाई अति नै कठिन छ। त्रिएकत्वको अर्थहरू गहिराई बुझ्नलाई चाहिँ एकदम एकदमै मानिसलाई कठिन छ।
यहाँ बाइबलमा हामीलाई जति प्रकट भएको छ त्यति कुरा चाहिँ हामी पढ्न सक्छौँ, किनभने बाइबलमा लेखिएको छ प्रकट भएका कुराहरू हाम्रो निम्ति हुन् र प्रकट नभएका कुराहरू चाहिँ परमेश्वरको निम्ति हुन्। त्यस कारण हामीलाई जति प्रकट भएको छ त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। बाइबलमा नभएको कुरा, प्रकट नगरिएका कुरा चाहिँ हाम्रो निम्ति होइन, त्यो परमेश्वरले नै बुझाइदिनुहुन्छ। अब यहाँ हामी हेर्दै जाउँ त्रिएकत्वले कसरी मुक्तिमा कार्य गर्नुभयो, पिता, पुत्र, पवित्र आत्मा परमेश्वरले कसरी काम गर्नुभयो। हामी एउटा खण्ड हेर्नेछौँ अनि त्यही भित्रबाट चाहिँ हामी पढ्नेछौँ है। जसरी एफिसी 1 अध्यायको हामी 3 देखि 12, अझ यो 2 देखि नै हामी पढ्दा पनि हुन्छ होला, मेरो विचारमा हेर्दा हुन्छ होला। त्यसमा हामी पढौँ। अनि त्यसमा चाहिँ परमेश्वरको मुक्तिको महान योजनामा त्रिएकत्वको प्रत्येक सदस्यले एकसाथ चाहिँ काम गर्नुहुन्छ है। हामीले पाएको मुक्तिमा चाहिँ पिताले मात्र, पिताको रूपमा मात्र परमेश्वरले काम गर्नुभएको छैन, पुत्रको रूपमा पनि अर्थात् येशू ख्रीष्टको रूपमा पनि, पवित्र आत्माको रूपमा पनि उहाँले चाहिँ हामीलाई मुक्ति दिनलाई, मानिसलाई मुक्ति प्रबन्ध गर्नको निम्ति चाहिँ, जुटाइदिनको निम्ति चाहिँ उहाँहरूले कार्य गर्नुभएको छ। अनि यो यसरी काम गर्नुभएको छ। हामी 3 एफिसी सबैजनाले पल्टाउँ। एफिसी 1 को 3 देखि 12 सम्म, र मलाई लाग्छ हामीले 1 देखि नै पढ्दा राम्रो हुन्छ, राम्रोसँग बुझिन्छ। एफिसीको सुरुमै छ। अहिले हामी 3 देखि 6 पदसम्म हेरौँ। सुरुमा 3 देखि मात्र नभइकन 2 देखि नै हेरौँ है। हाम्रा परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। यहाँ माथि 1मा हेऱ्यौँ भने एफिससमा भएका सन्तहरूलाई भनेर लेखेको छ। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। परमेश्वर पिताले मुक्तिको निम्ति हामीलाई छनौट गर्नुभएको कुरालाई चाहिँ हामी यहाँ देख्छौँ। पहिला सुरुमा पिताले नै मुक्तिको निम्ति चाहिँ हामीलाई छान्नु भएको हो। हामीले अस्ति पनि अलिकति हेऱ्यौँ, हामी चाहिँ छानिएको मानिसहरू, परमेश्वरद्वारा छानिएको, मुक्ति दिनको निम्ति छानिएको। यसकारण हामीले यो कुरा एउटा पनि हामीले बुझ्नुपर्छ कि संसारको सबै मानिसले चाहिँ मुक्ति पाउँछन् भन्ने हुँदैन, सबैले नै मुक्ति पाउँदैन। परमेश्वरले चुन्नुभएका जतिले मात्रै मुक्ति पाउँछन्, परमेश्वरले छान्नुभएका जति मात्रै मुक्ति पाउँछन्। यो चाहिँ पिताले यसरी छान्नुहुन्छ। हामी पनि छानिएका अर्थात् चुनिएका मानिसहरू, पिताद्वारा चुनिएका मानिसहरू, पहिले उहाँले चुन्नुभएको हो। यो हामी जन्मेपछिको कुरा होइन, र जन्मनु अगाडि नै। जस्तै हामीले भजन सङ्ग्रहको 139 को कुरालाई पनि अलिकति हामी छलफल गरेका थियौँ कि उहाँले हामीलाई आमाको गर्भमा रच्नुभन्दा अघि नै उहाँले हामीलाई चुन्नुभएको, उहाँले छान्नुभएको हो। त्यसकारण उहाँले पहिला छान्नुभयो, उहाँले यसरी काम गर्ने, उहाँले चाहिँ के काम गर्नुभयो मुक्तिको लागि? छान्ने काम। यो यो व्यक्तिलाई चाहिँ उद्धार दिने, यो यो मानिसलाई चाहिँ छुटकारा पाउँछन्। अनि हाम्रो जीवनको निम्ति हरेक योजना, हाम्रो जीवनको निम्ति तयार गरिएका हरेक योजना चाहिँ परमेश्वरबाट भएको हो। लाग्छ हामी केही कुरा, ए म त्यहाँ झन्डै झुकेरै लड्न लाग्यो, त्यहाँ म झुकेर मलाई करेन्टले छोयो, अथवा म यो बिहा भएको पनि झुकेर बिहा भएको हो, मनपर्ने थिएन, जबरजस्ती बिहा गरिदिएको, त्यस्तो होइन है। के पनि हाम्रो जीवनमा आफ्नै तरिकाले चाहिँ हुँदैन, त्यो सबै चाहिँ परमेश्वरद्वारा योजनाबद्ध गरिएको हो। हाम्रो मुक्तिको कुरा पनि परमेश्वरले योजनाबद्ध गरिएको हो। परमेश्वर पिताले चाहिँ यसरी छान्ने कुरामा चाहिँ उहाँले आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्नुभएको छ।
पिता परमेश्वरले नै हामीलाई प्रेम गर्नु भएर उहाँले चाहिँ छान्नु भएको हो। अनि 7 देखि 12 सम्म हामी हेऱ्यौँ भने चाहिँ यहाँ अर्कै कुरा पाउँछौँ। यहाँ चाहिँ पुत्रको कुरा हामी पाउँछौँ। येशू ख्रीष्टको कार्यलाई हामी यहाँ पाउँछौँ। हामी 7 देखि 12 पढौँ। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो, किनकि सम्पूर्ण बुद्धि र आन्तरिक समझमा ख्रीष्टमा राख्नुभएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीलाई जान्न दिनुभएको छ, ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रीष्टको अधीनमा आउन्। उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी ख्रीष्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ। ख्रीष्ट येशूमा आउनुको निम्ति, ख्रीष्ट येशूको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा। ख्रीष्टले कसरी पुरा गर्नुभयो हाम्रो मुक्तिको काम? कि उहाँले चाहिँ रगतद्वारा, उहाँको रगत बगाउनु भयो। उहाँको काम चाहिँ के थियो? ख्रीष्टले गर्नुभएको मुक्तिको निम्ति, हाम्रो मुक्तिको निम्ति रगत बगाउनु, रगत बगाउनु, बलिदान हुनु, यो काम चाहिँ अब यहाँ त्रिएकताको काम हामी हेर्दैछौँ। पिता परमेश्वरले हामीलाई पहिले नै छान्नुभयो, चुन्नुभयो, हामीलाई जन्म दिनुभयो, हाम्रो जीवनको हरेक कुराहरू योजना उहाँले तय गर्नुभयो। अनि कुन समयमा, कतिपटक हामीलाई लाग्छ, मैले पनि, तपाईँहरूले कसरी कुन वर्षमा कति उमेरमा तपाईँले मुक्ति पाउनुभएको मलाई थाहा छैन, प्रभुलाई ग्रहण गर्नुभयो। मैले चाहिँ सायद तपाईँहरू क्रिस्चियन परिवारमै हुर्कनु भएको पनि कतिजना होला, जन्मनु भएको। मैले चाहिँ 24 वर्षमा मात्रै प्रभुलाई विश्वास गरेको। अहिले लगभग 17-18 वर्ष भयो प्रभुलाई विश्वास गरेको। 24 वर्षमा प्रभुलाई पाउँदाखेरि मलाई लाग्थ्यो, सुसमाचार सुन्दाखेरि, ओहो, यस्तो राम्रो कुरा, असल कुरा पहिल्यै भन्नु पर्दैन त भनेर मनमा लाग्थ्यो। ओहो, पहिल्यै उद्धार पाउनु पर्दैन त भनेर लाग्थ्यो है। पहिल्यै सुनाउनु पर्दैन यो मानिस, ओहो, टोलमा त यति धेरै मानिसहरू विश्वासी थिए त्यही बेला, हाम्रो नजिकै छिमेकीहरू पनि थिए, उनीहरूले कहिल्यै सुनाएन। हेत्तेरिका, म यस्तो बिग्रेर हिँडेँ पहिला, यस्तो के के गरेर हिँडेँ, खोइ सुनाउनु पर्दैन थियो भन्ने मनमा लाग्थ्यो मलाई, पहिल्यै सुनाउनु पर्दैन त भन्ने लाग्थ्यो। तर त्यो होइन है। बाइबल वचनले के भन्छ त? ठिक समयमा हामीले चाहिँ उद्धार पाएका हौँ। हामीलाई कहिलेकाहीँ लाग्छ मैले विश्वास गरेर उद्धार पाएँ, त्यो ठिक हो, विश्वास गरेरै उद्धार पाए बाइबलले त्यही भन्छ। तर त्यो विश्वास दिनुहुने पनि प्रभु नै हुनुहुन्छ। हामीलाई पश्चातापी मन दिनुहुने, हामीलाई विश्वास दिनुहुने पनि परमेश्वर नै हुनुहुन्छ। उहाँको यहाँ लेखेको छ, उहाँको अपार अनुग्रह है, अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ। अनि हाम्रो उद्धार पाउने उपाय, हाम्रो उद्धार पाउने समय पनि उहाँले नै पहिल्यै तय गर्नुभएको हो। हाम्रो जीवनको उद्धार पाउनुभन्दा अगाडिको जति घटनाहरू भए, सानो बच्चा बेलाको तपाईँहरूले सम्झनु होला, के के कुरा घटनाहरू तपाईँसँग भए, अचम्मका कुराहरू, नर्मल कुराहरू, खुसीका कुरा, दुःखका कुरा, ती सबै कुरा चाहिँ परमेश्वरले नै पहिल्यै तय गर्नुभएको थियो है, पहिले नै। अनि ठिक समयमै उहाँले हामीलाई एकजना व्यक्ति पठाउनु भयो र हामीलाई हाम्रो कानमा सुसमाचार सुनाइयो। अनि त्यो बेला परमेश्वरले हामीलाई पनि तयार पार्नुभएको थियो कि हामीले ग्रहण गर्नको निम्ति हाम्रो हृदय पनि परमेश्वरले तयार पार्नुभएको थियो। यसै कारण ठिक समयमै हामीले उद्धार पाएको। यस कारण अहिले हामी पनि सुसमाचार मानिसहरूलाई सुनाउँदाखेरि कोहीले वास्तै गर्दैनन् है, कोहीले सुन्दै सुन्दैनन्। यस्तो राम्रोसँग हामी प्रार्थना साथ जान्छौँ, एकदमै हृदय हामीले प्रेमका साथ सुसमाचार सुनाऔँ भनेर जान्छौँ। तर मानिसहरूले कतिजनाले चाहिँ ग्रहण गर्छन्, कतिजनाले विश्वास गर्छन्, तर कतिजनाले गर्दै गर्दैनन्। यो चाहिँ उनीहरूको समय नआएको भनेर हामीले बुझ्नुपर्छ। तर हाम्रो काम चाहिँ हामीले छोड्नुहुन्न। हामीलाई चाहिँ प्रतिज्ञा गरिएको छ, हामीले सुनाउने काम हो, हामीले सुनाउनुपर्छ। हामीले उद्धार दिने काम चाहिँ हाम्रो होइन। हामीले चाहिँ सुसमाचार सुनाउने आज्ञा चाहिँ हामीलाई हो। अनि परमेश्वरले उनीहरूको हृदय चाहिँ परिवर्तन गर्नुहुन्छ ठिक समयमा नै। त्यसकारण कसैले हामीलाई सुसमाचार वास्ता गरेन भनेर हामीले निराशा मान्नु पर्दैन है। बारम्बार बरु हामी गइराख्ने त्यो व्यक्ति कहाँ, एकचोटि गएर फेरि यसले सुन्दैन भनेर छोडिदिने पनि होइन। हामी बारम्बार चाहिँ हामी प्रार्थनासहित गइराख्नुपर्छ।
कुन समयमा प्रभुलाई पाउँछ थाहा छैन हामीलाई है, कसले पाउँछ त्यो पनि थाहा छैन, कसले उद्धार पाउँछ त्यो पनि हामीलाई थाहा छैन। र हामीले सुनाउने काम चाहिँ गरिराख्नुपर्छ। हामीलाई थाहा छैन, मर्नु अगाडि एक दिन अगाडि पनि मान्छेले उद्धार पाउन सक्छ, उसले प्रभुलाई पश्चाताप गर्न सक्छ, उसको जीवनमा प्रभुको योजना त्यही हुनसक्छ। कोही बिरामी हस्पिटलमा त्यही हुनसक्छ। मेरो मामाले त्यस्तै भयो, मेरो ठुलो मामा, अब त्यो बेला उहाँ चाहिँ बिरामी भएर हस्पिटलमा एकदमै सिकिस्तमा आइसियुमै हुनुहुन्थ्यो। तर पनि केही दिन अगाडि हामी भेट्न गयौँ, चर्चको मान्छे यसो एकजना दाईसँग म र दाई एकजना भेट्न गयौँ। अनि त्यहाँ उहाँलाई हामीले सुसमाचार सुनायौँ। पहिला पनि अब पहिला त सुसमाचार सुनाउने मौकै मिलेको थिएन उहाँलाई, कसरी कसरी अब म पनि भर्खर त्यो बेला नयाँ नयाँ विश्वासी थिएँ, अनि बल्ल आफू उद्धार पाएको, अनि मैले सुनाउनु त कोसिस त गरेको, प्रार्थना चाहिँ गरेको, मौकै मिलेको थिएन। त्यो अन्तिम समयमा उहाँले 3-4 दिन अगाडि चाहिँ प्रभुलाई ग्रहण गर्नुभयो। यस्तो व्यक्तिहरू मैले धेरैजनालाई भएको छ। कोही चाहिँ हस्पिसमा बसेको मानिसहरूले पनि प्रभुलाई अन्तिम समयमा भए पनि ग्रहण गर्नुभएको छ। अनि एकजना दुईजना मलाई याद छ, तिनजना, अस्ति एकजना गएको महिनामा मात्रै एक डेढ महिना अगाडि पनि हाम्रो म मामा घरमा गएको थिएँ, त्यहाँ एकजना छिमेकी त्यहाँको टोलको एकजना बुढी आमाले चाहिँ मलाई सोध्नुभयो, धेरै वर्ष भयो नदेखेको भनेर कुराकानी सुरु भयो। त्यसपछि मैले सुसमाचार सुनाउनलाई मनबाटै एकदमै अगुवाई भयो उहाँलाई, कसरी प्रभुको बारेमा सुनाउँ सुनाउँ है। त्यहाँ फेरि एकदमै यो ठाउँ चाहिँ कस्तो ठाउँ हो भने मानिसहरूलाई प्रभुको कुराहरू एकदमै मन नपर्ने ठाउँ थियो, त्यो पुरै टोलभरि नै त्यस्तो किसिमको थियो। अनि तैपनि मलाई मनमा आयो, मैले बिस्तारै कुरा मिलाउँदै एकैचोटि नसिकन सुसमाचारको बिस्तारै बिस्तारै उहाँलाई कुरा सुनाएँ। उहाँले त ग्रहण गर्छु नि, म पनि प्रभुलाई विश्वास गर्छु भन्न थालेँ एकैचोटि है। विश्वास मलाई अचम्म लाग्यो। अनि यस्तो ठाउँमा पनि उहाँले प्रभुलाई ग्रहण गर्नुभयो। यस्तो समय पनि हुँदो रहेछ। यस कारण समय हुन्छ, हामीलाई थाहा हुँदैन। परमेश्वरले चाहिँ हरेक कुरा चाहिँ योजनाबद्ध गरिएको हुन्छ, हामीलाई चाहिँ थाहै हुँदैन है कुन बेला को मानिसले कतिखेर प्रभुलाई पाउँछन् भने। हाम्रो सन्दर्भमा हेर्ने हो भने कोहीले हामी सानो उमेरमै पाए होला, कोहीले जवान उमेरमा पाउनुभयो होला प्रभुलाई, कोहीले अब भनौँ न धेरै समयपछि पनि पाउनु, जवान उमेर ढल्किँदै गइसकेपछिको उमेरमा पनि पाउनुभयो होला। यहाँ यसो हेर्दा सबैजना जवान नै देखिनुहुन्छ है। अब यो भिडियो नखोल्नेहरू त मैले देखेको छैन, उहाँहरू कस्तो हुन्छ थाहा छैन, तर हामी जवान उमेरमै पाएको जस्तो लाग्छ प्रभुलाई है। त्यस कारण प्रभुको योजना हामीलाई बुझ्न सकिँदैन। मुक्तिको निम्ति परमेश्वरको योजना चाहिँ पहिले नै तय भएको हुन्छ। परमेश्वरको योजना हो यो, अनि उहाँको अपार अनुग्रह अनुसार नै हामीले मुक्ति पाएको हौँ। अनि येशू ख्रीष्टको काम चाहिँ उहाँले रगत बगाउनु भयो मुक्तिको निम्ति, आफ्नो बलिदान, आफ्नो प्राण अर्पण उहाँले गर्नुभयो। अनि पवित्र आत्माको काम चाहिँ हामी कहाँ देख्छौँ त? यहाँ 13 र 14 पदमा हामी देख्छौँ। यहाँ यसरी लेखेको छ, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ। अब यहाँ ध्यान दिनु है, जसले चाहिँ सुसमाचार सुनेको छ, अब सुनेर मात्र नपुग्ने रहेछ है। येशू ख्रीष्टले रगत बगाउनु भएको कुरा, येशू ख्रीष्ट बलिदान हुनुभएको कुरा, मर्नुभएको, बौरी उठ्नु भएको कुरा, सुसमाचार चाहिँ मानिसले सुन्यो। सुसमाचार यही हो है, येशू ख्रीष्ट मर्नुभएको र बौरी उठ्नु भएको हाम्रो पापको निम्ति, सुसमाचार यही हो। यो कुरा त सुनियो, तर यहाँ लेखेको छ, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। भनेपछि पवित्र आत्माको छाप चाहिँ, पवित्र आत्माले चाहिँ कसरी काम गर्नुहुँदो रहेछ त हाम्रो मुक्तिको लागि? छाप लगाउने, यही छाप, पवित्र आत्माको छाप लगाइएको थियो। पवित्र आत्माले हाम्रो मुक्तिको निम्ति चाहिँ हामीलाई मुक्तिको निम्ति यो कुरा चाहिन्छ है। पहिला हामी चुनिएको हुनुपर्छ, मुक्तिको निम्ति बलिदान चाहिन्छ र मुक्तिको निम्ति परमेश्वरको आत्मा चाहिन्छ, छाप लगाइएको हुनुपर्छ। यसकारण यहाँ तिनटै त्रिएकत्व परमेश्वरले यसरी काम गर्नुभएको हामी देख्छौँ। हामी परमेश्वर पिताद्वारा चुनियौँ प्रेमद्वारा, अनि येशू ख्रीष्टले हाम्रो निम्ति बलिदान गर्नुभयो, रगत बगाउनु भयो, र पवित्र आत्माले चाहिँ हामी भित्र चाहिँ बास गर्न हामीलाई छाप लगाउनु भयो। पवित्र आत्माद्वारा चाहिँ छाप लगाइएको छ। यसकारण कोही कोहीले हामीले मुक्ति पाउने बित्तिकै, हामीले ग्रहण गर्ने बित्तिकै हामीलाई छाप लगाइएको छ है। तपाईँहरू अझै पनि पवित्र आत्मा आउनुहोस् आउनुहोस्, ममा पवित्र आत्मा छैन, मभित्र पवित्र आत्मा भर्नुहोस् भर्नु भर्नु एउटा कुरा छुट्टै छ, भर्नु दिनदिनै भर्नुपर्छ, त्यो अर्कै कुरा हो। तर मसँग पवित्र आत्मा छैन भन्ने कोही हुनुहुन्छ? उद्धार पाइसकेपछि पनि मानिसमा पवित्र आत्मा छैन भन्ने कोही मान्छे हुनुहुन्छ? ल, यो पढ्नुहोस् है। त्यस्तो तपाईँलाई लागेको छ भने यो पढ्नुपर्छ कि सुसमाचार सुन्यौ, विश्वास गर्यौ, छाप लगाइयो है। प्रतिज्ञा अनुसार, प्रतिज्ञा गरिएको थियो पहिले नै है, छाप लगाइयो है। छाप लगाइनुपर्छ, छाप लगाइएको हुन्छ। तर कतिजना अहिले सिकाउँछन्, अहिलेसम्म पवित्र आत्मा पाएको छैन तिमीहरूले, ल ल ल, पवित्र आत्मा पाएको छैन, विश्वास गर्यो तर पवित्र आत्मा पाएको छैन, पवित्र आत्मा पाउनुको निम्ति प्रार्थना गर भनेर अनि त्यसको लागि काम्नुपर्छ। कोही मान्छेहरू फेरि पवित्र आत्माको पायो भनेर काम्छन् कोही त। अब त्यो कुन आत्मा पाएको थाहा छैन, पवित्र आत्मा पाएको कि अर्कै पाएको थाहा छैन। त्यसो भए त नकामेको कसैले पवित्र आत्मा नपाएको हो त है? कोहीले के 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 बरबराउँछन् कोही चाहिँ, त्यो होइन, बाइबलले त्यस्तो भन्दैन है। कोही केही कारणले त्यस्तो भयो होला, त्यो हामीलाई थाहा छैन। कुनै कारणले बरबरायो होला, कुनै कारणले काम्यो होला, अथवा केही उसको मनमा चाहिँ केही थियो, अथवा अलिकति मान्छे हुन्छ नि, ठुलो कुरा एकैचोटि पाएपछि मान्छे कोही बेहोस हुन्छ भन्छ नि, होइन? सायद त्यो कारण पनि होला। त्यसरी पनि अब ठुलो मुक्ति पायो भनेर खुसी भएर बेहोस भएको हो कि होइन, थाहा छैन त्यो कुरा। कोही कोही त हामी देख्छौँ त्यस्तै कुराहरू, कोही चाहिँ पायो भनेर ढलेको मान्छेहरू है, बाइबलमा छैन। अब मान्छेहरू चाहिँ ढलेको छ, अब के कारणले त्यस्तो भएको हो हामीलाई थाहा छैन। के कारणले मान्छे ढल्यो, अब त्यो आफ्नो ठाउँमा छ है, कारण अब थाहा छैन। बाइबलमा कोही पनि पवित्र आत्मा पाएर पवित्र आत्मा आएपछि मान्छेहरू ढलेको चाहिँ छैन। तपाईँले पाउनुभयो भने मलाई दिनु होला, त्यो खण्ड कहाँ छ बाइबलमा चाहिँ मैले चाहिँ पाएको छैन। अनि एक ठाउँमा छ ढलेको, त्यो चाहिँ को भने हननिया र सफिरा है, दुईजना पवित्र आत्माको विरुद्धमा काम गरेपछि चाहिँ ढलेको छ त्यहाँ, मरेको, पाप गरेको कारणले गर्दाखेरि त्यो ढलेको कुरा चाहिँ छ त्यहाँ। यस कारण अरू कोही पनि छैन, सबै बरु ढलेकोहरू चाहिँ उठेर आउँछन् पवित्र आत्मा पायो भने, होइन त? बिरामी परेर थला परेकोहरू, मरेकोहरू, ढलिरहेकोहरू चाहिँ पवित्र आत्माको शक्तिले प्रभुले उठाइदिनु भएको छ। मरेकोहरू त जीवित भएको छ भने झन् जिउँदो मरेको कुरा के गर्ने, मानिसहरू ढलेको कुरा के गर्ने है? यहाँ पवित्र आत्माले चाहिँ हामीलाई छाप लगाइएको छ। छाप किन लगाइएको थाहा छ? छाप के को लागि हो? किन छाप लाउनु पर्यो त हामीलाई? प्रभुलाई विश्वास गर्यौँ, सुसमाचार सुन्यौँ, त्यतिमै उद्धार पाएको हुनुपर्ने, किन छाप लगाएको होला?
अब यो चाहिँ कन्फर्म मेरो नै हो, यो मेरो हो भनेर छाप लागेको छ।
एकदमै एकदम सही कुरा है। जस्तै कि हामीले मोबाइल हेरौँ, यहाँ मेरो मोबाइलमा एउटा छाप छ, देख्नुभयो? उल्टो भयो है। रेडमी भनेर छ, एमआई भनेको छाप लगाएको छ। यो कसको त? यो सामसुङको हो त? यो होइन। नोकियाको हो? होइन। यो चाहिँ रेडमीको हो भनेर छाप लगाइएको। हामीलाई परमेश्वरको आत्माको छाप लगाउनु पनि अब यो मेरो हो, यो मेरो मान्छे हो, यो मान्छे चाहिँ पापी होइन, अब यो मेरो मान्छे हो, अब यो शैतानको होइन, पापको होइन, यो चाहिँ स्वतन्त्र भइसक्यो, उसको निम्ति मैले रगतको मोल तिरेको छु भनेर चाहिँ छाप लगाइएको। पवित्र आत्माको छाप लगाउनु अर्थ चाहिँ यो हो। अब पुरानो करारमा हामीले दासहरूको बारेमा हेऱ्यौँ भने त्यहाँ त्यस्तै छ। दासत्वको चलनमा चाहिँ कमारो अर्थात् दास चाहिँ कसरी बनाइन्थ्यो मानिसहरूलाई, किनबेच हुन्थ्यो मानिसको। कसैले ऋण लिएको छ, थुप्रै ऋण लिएको छ, उसले तिर्न सकेन भने पनि मानिसहरूलाई दास बनाउने चलन पनि थियो। मानिसहरूलाई गरिबीमा केही दिएर उनीहरूलाई दास बनाउने कुरा थियो। किनेर पैसा दिएर अरू कुनै मानिसलाई चाहिँ पैसा दिएर पनि दास बनाउने कुराहरू त्यसरी थियो। अनि त्यसमा के हुन्थ्यो भन्दाखेरि कोही मानिस दास बस्यो, ल दास एउटा घरमा उसको मालिककोमा दास भयो भने ऊ चाहिँ 7 वर्षसम्ममा चाहिँ उसको करार सकिन्थ्यो। यदि उसले केही लिएको भए पनि 7 वर्षपछि चाहिँ 7औँ वर्षमा चाहिँ उसलाई छोडिदिनु पर्ने परमेश्वरको व्यवस्थामा चाहिँ त्यसरी लेखेको थियो। त्यसकारण छोडिदिनु पर्ने, तर त्यो दासलाई उसकै बस्न मन लाग्यो है, त्यही मालिक कहाँ बस्न मन लाग्यो भने त्यहाँ चाहिँ के गर्थ्यो भन्दाखेरि मालिकले चाहिँ एउटा चिन्ह लगाइदिनु पर्ने थियो।
उनीहरूको कानमा एउटा टप जस्तै, रिङ जस्तै, त्यो दासलाई चाहिँ एउटा प्वाल पारेर छेदेर कानमा एउटा चिन्ह चाहिँ लगाइदिनु पर्थ्यो। अनि सहरमा यदि कोही दासहरू सहरमा जाँदाखेरि त्यहाँ किनबेच हुन्थ्यो बजारतिर। अनि बजारमा थुप्रै कोही मान्छे देख्यो कि उनीहरूलाई लिएर जान पाउँथ्यो, मान्छेले किनेर लान पाउँथ्यो। ओ, यो उनीहरूको चिन्ह हुन्थ्यो, ठ्याक्कै हेर्ने बित्तिकै थाहा हुन्थ्यो दास भन्ने के हो, कस्तो मानिस चाहिँ यो दास हो, यो होइन भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा हुन्थ्यो। उनीहरूले चाहिँ यति यो बौला नभएको, हातमा यसरी यो नभएको चाहिँ लुगा लाउँथ्यो है, यसो एउटा ऊ भेष जस्तो, यसो छुट्टै किसिमको उनीहरूको लुगा हुन्थ्यो। अनि त्यो चाहिँ दासहरूले मात्र लाउने लुगा थियो। अनि यो दास हो भनेर चाहिँ मानिसहरूले समातेर उसलाई लान सक्थ्यो, यस्तो अवस्था थियो। तर जब यो चिन्ह लगाइन्थ्यो भने, यो कानमा केही एउटा चिन्ह लगाइन्थ्यो भने, अबदेखि यो चाहिँ जिन्दगीभरिको लागि एकजना मालिकको दास भयो, यो अरू कसैको अब उसलाई चाहिँ किनबेच गर्न पाइँदैन भन्ने चाहिँ त्यो चिन्ह थियो। सधैँभरिको लागि, जीवनभरिको लागि नै उसकै त्यही मालिकको चाहिँ दास हुने भन्ने कुरा चाहिँ हुन्थ्यो। अनि जब ऊ बजार जान्थ्यो भने अरूले लान खोज्दाखेरि, तान्न आउन, उसको लुगा हेरेर तान्न आउन खोज्दाखेरि उसले के गर्थ्यो भन्दाखेरि यसरी कानमा देखाउँथ्यो, यस्तो कानमा देखाउँथ्यो है, किनभने म अर्कैको भइसकेँ जिन्दगीभरिको लागि भनेर चाहिँ उसले एउटा यस्तो चिन्ह देखाउँथ्यो। त्यो चाहिँ उनीहरूको लागि छाप थियो, म चाहिँ एउटा मालिकको भइसकेँ भनेर। त्यसरी नै अब चाहिँ हाम्रो निम्ति पनि छाप, पवित्र आत्माको छाप हामीसँग छ। त्यो चाहिँ सधैँभरिको लागि हामी चाहिँ परमेश्वरका हौँ भन्ने एउटा चिन्ह हो। अब यसकारण बाइबलमा लेखेको छ कोरिन्थीको 7, पहिलो कोरिन्थी 7मा, 7को लगभग 13देखि मुनि 16सम्म, 19तिर त्यहाँ छ, जहाँसम्म लाग्छ मलाई 16देखि 19तिर होला। त्यहाँ के लेखेको छ भने, अब चाहिँ हामी संसारको दास होइन, मानिसको दास होइन, कमारो होइन। अब चाहिँ सबैजना जो ख्रीष्टमा आउँछ त्यो चाहिँ ख्रीष्टको दास भएको छ, ख्रीष्टको कमारो भएको छ भन्छ। अहिले पनि जब शैतानले तपाईँलाई लान खोज्छ, विभिन्न लोभ लालच देखाएर तपाईँलाई केही दिएर किनेर लान खोज्छ भने, विभिन्न परीक्षाहरू ल्याएर तपाईँलाई शैतानको दास बनाउन उसले चाहिँ कोसिस गर्छ भने तपाईँले पनि देखाउनुपर्छ अब कानमा। अब कानमा देखाउने होइन, हामीले चाहिँ हृदयमा देखाउने कि म भित्र चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, म कसैको अब दास हुँदैन जीवनभरि, म परमेश्वरको भइसकेँ भनेर देखाउनुको लागि चाहिँ हामीलाई छाप लगाइएको हो। यो चाहिँ जिन्दगीभरको लागि यो मान्छे चाहिँ मेरो भयो भनेर चाहिँ परमेश्वरले हामीलाई छाप लगाउनु भएको हो। अनि पवित्र आत्माले चाहिँ यसरी हाम्रो मुक्तिमा चाहिँ काम गर्नुभएको छ है। पिता परमेश्वरले चुन्नुभयो, छान्ने काम गर्नुभयो, उहाँले पहिल्यै योजना बनाउनु भयो। योजना बनाउने काम कसको? पिताको। रगत बगाउने काम, बलिदान हुने काम येशू ख्रीष्टको। र हामीलाई छाप लगाउने र अब हामीलाई निर्देशन दिने, अगुवाई गर्ने, हामीलाई सिकाउने, यो सबै काम चाहिँ पवित्र आत्माको काम। यसरी चाहिँ हाम्रो मुक्तिको काम चाहिँ अब पुरा भएको छ है। त्यत्तिकै पाएको होइन मुक्ति। हामीले त विश्वास लाग्यो, ग्रहण गऱ्यौँ, धेरै रहस्यको कुरा छ भित्र। यत्तिकै कुनै पनि कुरा परमेश्वरले यत्तिकै गर्नुभएको छैन। तपाईँले यत्तिकै चान्चुन ठान्नु हुँदैन यो पाएको मुक्तिलाई। एकदमै यो परमेश्वरको योजनामा रहेर परमेश्वरले चुन्नु भएर करोडौँ मानिसहरूको बीचबाट हामीलाई चुन्नुभएको परमेश्वरले यो व्यक्तिलाई चाहिँ मैले उद्धार दिन्छु, मुक्ति दिन्छु, यो व्यक्तिलाई चाहिँ म छान्छु मेरो महिमाको निम्ति, मेरो कामको निम्ति, किनभने म यिनीहरूलाई प्रेम गर्छु। यसै कारण परमेश्वर पिताले चाहिँ हामीलाई योजना बनाउनु भयो, हाम्रो मुक्तिको लागि योजना बनाउनु भयो, हाम्रो जन्म, मुक्ति, हाम्रो अनन्तता सबै कुरा उहाँले योजना बनाउनु भएको छ। उहाँको प्लान हो। येशू ख्रीष्टले हाम्रो मुक्तिको निम्ति रगत बगाउनु भयो। उहाँको कोर्राको चोटले हामी निको भएका छौँ। हाम्रो निम्ति फेरि पनि उहाँ आउनुहुन्छ, हामीलाई लैजाने काम उहाँको अझै छ। र फेरि अब चाहिँ पवित्र आत्माको छाप चाहिँ पवित्र आत्माले चाहिँ यो जीवनमा जिउन्जेल हामीलाई पवित्र आत्माले चाहिँ निर्देशन दिनुहुन्छ जिउनलाई। हामीले पवित्र आत्माको छाप लगाइएको छ कि छैन कसरी थाहा पाउने त? तपाईँहरूमा पवित्र आत्माको छाप लगाइएको छ कि छैन कसरी थाहा पाउनुहुन्छ? पवित्र आत्मा छ कि छैन कसरी थाहा पाउनु? अन्य भाषा बोलेपछि मात्रै हो? अन्य भाषामा प्रार्थना गर्यो भने तपाईँमा पवित्र आत्मा छ भनेर थाहा पाउने हो?
होइन सर।
कसरी थाहा पाउने त?
हाम्रो मनहरू परिवर्तन हुनु, नराम्रो चिज मन नपराउनु अनि शान्तमा हामी परमेश्वरको अनुग्रहमा शान्ति भएर बस्नु, अनि जस्तोसुकै परिस्थिति आए पनि परमेश्वरमा भरोसा भएर बस्नु, अनि व्यभिचारी, लुटपाट अनि क्रोध, अहङ्कारहरू मन नपराउँदै जानु, अनि आफ्नो जीवनमा परिवर्तन भएर आउँछ सर, आनन्द हुँदै आउँछ।
ल, ठिक छ। अब प्रभुमा भरोसा राखेको भनेर कसरी थाहा पाउने? मनको कुरा हो, भित्र कसरी थाहा पाउने?
सर, हाम्रो विश्वासद्वारा होला। विश्वास, हामी विश्वास गर्छौँ नि त, येशू ख्रीष्ट हाम्रो लागि मर्नै भएको हो भनेर।
विश्वास अब कसरी हेर्ने?
अनि बौरी पनि उठ्नु भएको प्रमाण छ नि त हाम्रो लागि।
अरूलाई कसरी देखाउने? हजुर?
बौरी पनि उठ्नु भएको छ नि त हाम्रो लागि।
उठ्नु भएको छ। प्रभुले त सबै गर्नुभएको छ, मर्नुभयो, रगत बगाउनु भयो, अपमान सहनु भयो।
अनि हामी विश्वास गर्छौँ हाम्रै लागि हो भनेर।
यो विश्वास है। अब संसारको मानिसले पनि नराम्रो कुरा नगर्ने मान्छेहरू पनि छ नि, जाँड रक्सी नखाने, नराम्रो ठाउँमा नजाने, नराम्रो नराम्रो काम नगर्ने।
सर, उहाँमै हामी चाहिँ ग्रहण गरेको छौँ नि त, मेरो मुक्तिदाता हो भनेर।
कोही कोही त ग्रहण गरेको पनि छ नि, भ्रममा पार्ने ग्रहण पनि छ।
अरूले ग्रहण गरेको छैन, हामीले चाहिँ ग्रहण गरेको छौँ,
कोही कोहीले त ग्रहण गरेको जस्तो मात्र गर्नेहरू पनि छ। पक्का कसरी थाहा पाउनु? अघि उहाँ दाइले, हाम्रो शङ्कर दाइले भन्नुभयो अलिकति।
सर, उहाँमा विश्वास गर्नेहरू त सबैजना नै मुक्ति पाइसकेको छ होला नि त सर। आफ्नै आफ्नै तरिकाले चल्नेहरू पनि विश्वास त छ नि त। हाम्रो कमाइले, हामीले गरेको कामले हामीले मुक्ति पाएको होइन, प्रभुले चुन्नु भएर गर्नुभएको। अनि मलाई हो त्यस्तै लाग्छ क्या घरिघरि चाहिँ, अब लामो बोले अनि यस्तो लाग्छ कि त्यो ग्रहण गरिसकेपछि उनीहरू चाहिँ स्वर्ग पछि जान्छ भन्ने खालको विश्वास लाग्छ।
होइन, ठिक छ, तपाईँले भन्नुभयो एकदम ठिक छ। यो हामीले विश्वास पाएको, उद्धार पाएको हो। पवित्र, मैले प्रश्न चाहिँ यो हो कि पवित्र आत्माको छाप लगाइएको छ अर्थात् पवित्र आत्मा म भित्र हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले कसरी पत्ता लगाउने, कसरी थाहा पाउने? हामीले त येशू ख्रीष्टको सुसमाचार सुनेका छौँ, विश्वास गरेर हामीलाई विश्वास लागेर ग्रहण पनि गरेका छौँ।
पवित्र आत्माको।
अब पवित्र आत्माको छाप हामीलाई लगाइएको छ र पवित्र आत्मा हामीसँग हुनुहुन्छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउनु त ल?
यो
सर, पवित्र आत्माको त्यो फलद्वारा होला नि।
हजुर?
पवित्र आत्माको फलद्वारा, स्पिरिट।
फलद्वारा। त्यो फल कसरी देखिन्छ? ल, हाम्रो केशव दाइले भन्न लाग्नुभयो जस्तो कि कुरा। मुसुमुसु
सर, अनि नम्रता।
ज्योति म्याम, ज्योति म्यामले भने जस्तै हो, तर हाम्रो जीवनमा चाहिँ हामी विश्वासमा अघि बढ्नु पर्यो, हाम्रो जीवनशैली परिवर्तन गर्नु पर्यो, हाम्रो इच्छाहरू, आत्मिक फलहरू हाम्रो हुनु पर्यो। जुन पवित्र आत्माको फलहरू गलातीको पत्रमा छ, त्यो फल हाम्रो जीवनमा देख्नु पर्यो। अब बाइबल पढ्ने मन हुनु पर्यो।
ठिक छ, ठिक छ, तपाईँहरूले भन्नुभएको मैले गलत भनेको होइन, ठिक छ। हामीले महसुस गर्ने कुरा कसरी त भन्दाखेरि, पहिला प्रभुलाई पाउनुभन्दा अगाडि तपाईँले केही गलत काम गरेर आउनुभयो, कुनै एउटा मानिसलाई चाहिँ ठगेर आउनुभयो अथवा पिटेर आउनुभयो पहिला के, अब दिदीबहिनीले त्यसरी लडाइँ झगडा त त्यति गरेको देखिँदैन, दाजुभाइहरूले पिटेर आउनुभयो, दिदीबहिनीहरूले ल एकजनालाई झुटो बोलेर अथवा ठगेर केही गरेर आउनुभयो अरे, उदाहरण है, फेरि साँच्चै त नहोला कि, हुन त गऱ्यो होला कतिजनाले त्यस्तै। त्यो बेला चाहिँ तपाईँलाई घरमा आएपछि कस्तो हुन्छ? पहिला आनन्द हुन्छ, ओहो ल एकजनालाई आज मैले बेइज्जत गरेर आएँ, उसले मलाई यस्तो भनेको थियो, ठगेर आइदिएँ, उसको यति पैसा मैले ठगेर आइदिएँ उसलाई यस्तो भनेर। अनि दाजुभाइले के भन्छ, एकजनालाई मैले आज ल्याङ ल्याङ गरिरहेको थियो, एक सट हानिदिएको त्यहीँ ढलेछ ए भनेर साथीहरूलाई सुनाउनुहुन्छ। अहिले अब परिवर्तन हेर्नुहोस् है, अब प्रभुलाई पाइसकेपछि हुन त हामी यस्तो गर्दै गर्दैनौँ, तर झुक्किएर केही भएर भयो भने अहिले प्रभुलाई पाइसकेपछि पनि हामीले कसैलाई मिस्टेकली अरूलाई मन दुख्ने कुरा बोलिदिइहाल्यो भने रिसमा होस्, रिस त सबैलाई उठ्छ होइन, विश्वासीलाई पनि उठ्छ, अविश्वासीलाई पनि उठ्छ। रिसमा तपाईँले केही बोलिदिएर आउनुभयो नराम्रो कुरा, त्यसपछि घरमा आएर तपाईँलाई के हुन्छ? ओहो बेकारमा बोलेको, मैले बोल्नै नपर्ने, बोल्नै नहुने कुरा बोलिदिएर आएको छु है, बेकारमा उसलाई त्यस्तो भनेछु। कसैले अब साउजीले पैसा फिर्ता दिँदाखेरि तपाईँले पसलमा जाँदा बढी दिनुभयो, तपाईँले लिएर आउनुभयो खुसी साथ, घरमा ल्याउँदा ओहो घरमा आएर यति झुक्किएर साउजीले त मलाई झन् बढी पैसा पो फिर्ता दिएछ भनेर खुसी हुने पहिला थियो भने अहिले आएर ओ फिर्ता गर्ने मन है, मैले त यो लिन नहुने रहेछ। हो, त्यो परिवर्तन हेर्नुहोस्। पहिला चाहिँ पाप गर्दाखेरि हामी खुसी हुन्छौँ, पापमा खुसी हुन्छौँ भने अहिले पाप गर्दाखेरि हामीलाई पश्चातापको फिल हुन्छ। त्यो हामीद्वारा आएको होइन है। बाइबलले के भन्छ त? मानिस त पापी हो, मानिसले गर्दा आएको होइन त्यो परिवर्तन चाहिँ मनमा चाहिँ। परमेश्वरको आत्मा हामीभित्र हुनुभएको कारणले हामीलाई चाहिँ पापको चाहिँ त्यो पश्चाताप गर्ने हृदय चाहिँ दिइरहनुहुन्छ। हामी केही गल्ती गरिहाल्यौँ भने पनि ओहो मैले गर्न नहुने, गल्ती नगर्ने त कोही पनि हुँदैन। विश्वासी हुँदैमा गल्ती नगर्ने भन्ने हुँदैन, गल्ती हुन्छ। तर त्यो बेला चाहिँ त्यो फिलिङ, त्यो चाहिँ चेन्ज आउँछ कि ओहो मैले बेकारमा गरेँ भनेर मिलाप गर्ने, कसैसँग केही परेको छ भने पनि मिलाप गर्ने मन, पश्चातापी हृदय, त्यो चाहिँ हुन्छ। त्यो चाहिँ त्यसरी चाहिँ हामीले त्यो परिवर्तन, चेन्जेस चाहिँ हामी थाहा पाउन सक्छौँ है। हामीमा चाहिँ कसो पवित्र आत्माको छ। यदि फेरि पनि कसैलाई केही गरेर आएको छ भने खुसी भएर घरमा आनन्द मनाएको छ, कसैलाई झुटो बोलेर आज त एकजनालाई ठगेर आएँ यति फाइदा भयो भनेर खुसी भयो भने चाहिँ त्यो चाहिँ पवित्र आत्माकोले चाहिँ काम गर्नुभएको चाहिँ होइन है। बाइबलमा भनेको छ नि, चर्चमा मुक्ति पाएको जस्तो हुन्छ कोही, यो गहुँ र सामाको दृष्टान्त थाहा छ नि हामीलाई है। सामा पनि उस्तै उस्तै हुन्छ हेर्दाखेरि, चर्चमा आइराखेकै हुन्छ मान्छे, जीवन परिवर्तन चाहिँ छैन। खोइ परिवर्तन उसको जीवन, उसको हृदय कस्तो छ, उसको यसलाई के भन्छ अब इन्टेन्सनलाई नियत भन्ने, नियत अलिकति अझै कडा शब्द जस्तो छ, नियत नराम्रो भन्छ नि होइन। अब के भन्ने उसको इन्टेन्सनलाई, उसको भित्री विचार भनौँ अथवा उसको मनोभाव भनौँ, कस्तो छ? अझै पनि त्यस्तै छ कि बाहिर मात्र राम्रो देखाइराखेको हो कि भित्रबाट चाहिँ उसलाई अझ पनि प्रेमको कुरा, अघि तपाईँले भन्नुभयो जस्तै फलको कुराहरू, पवित्र आत्माको फलको कुराहरू भित्र हृदयमा छ कि छैन, प्रेम छ कि छैन, शान्ति छ कि छैन, आनन्द छ कि छैन, दया छ कि छैन, विश्वस्तता छ कि छैन, संयमी छ कि छैन, आनन्द छ कि छैन, यी कुराहरू चाहिँ विचार गर्नुपर्छ है। यदि त्यस्तो होइन भने त्यसमा हामीले सुधार ल्याउनुपर्छ। यो पवित्र आत्माले हामीलाई त्यो देखाइरहनुहुन्छ सधैँ नै कि गल्ती गर्यो भने होइन, तिमीले चाहिँ यो गल्ती गर्यो, तिमीले चाहिँ अब यसलाई सुधार्नुपर्छ भन्ने त्यो मन चाहिँ भित्रबाट हामीलाई निर्देशन दिनुहुन्छ है। तिमी यो गलत ठाउँमा हिँड्दैछौ, गलत गर्दैछौ, त्यो चाहिँ तिमीले सही गर्नुपर्छ भन्ने चाहिँ निर्देशन चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई दिनुहुन्छ। यसकारण यो जीवनभरि अब पवित्र आत्माको निर्देशनमा हामी चल्ने हो। फेरि पवित्र आत्माको निर्देशनमा चल्ने भनेर भित्र आफ्नै आवाजलाई पनि पवित्र आत्माको आवाज भनेर चाहिँ भन्नेहरू पनि आएको छ अहिले। फेरि त्यहाँ पनि एउटा फेरि यहाँ के भन्ने त्यसलाई विवादको कुराहरू आएको छ, डिस्कस गर्नुपर्ने कुराहरू। एकजना मैले सुनेको, मैले तपाईँहरूलाई भनेको भनेन, एक ठाउँमा गाउँमा गएर मलाई पवित्र आत्माले भन्नुभएको भनेर एउटा जवान मान्छे आएछ अरे, केटा मान्छे। अनि सङ्गति सकिसकेपछि ऊ चाहिँ ठुल्ठुलो स्वरले प्रार्थना गरेर भन्न थाल्यो, पास्टरले भन्न आएछ। यो साँच्चै भएको घटना, कुन ठाउँमा हो मैले बिर्सेँ, तर साँच्चै भएको घटना कि यो केटी मलाई पवित्र आत्माले मलाई देखाउनु भयो, यो केटी चाहिँ मलाई बिहा गर भनेर, त्यही भएर म यो चर्चमा आएको भनेर भनेको थियो। अब यसलाई चाहिँ पवित्र आत्माले भनेको मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँहरू? बिहा गरिदिनुहुन्छ त्यो केटीलाई, त्यो केटालाई? तपाईँ चर्चमा आएर भन्न आयो भने हामीले कसरी छुट्याउने त भन्दाखेरि पवित्र आत्माबाट हो कि होइन भन्ने कुरा हामीले चाहिँ बाइबलसँग, वचनसँग मेल खान्छ कि खाँदैन। किनभने पवित्र आत्मा यहाँ छुट्टै छुट्टै काम गर्नुभएको छ उहाँहरूले, तर विरोध गर्ने तरिकाले चाहिँ उहाँहरूले काम गर्नु, एक अर्काको अलग अलग कुरा, एउटै व्यक्तिले एउटै कुरा फेरि अर्को कुरा चाहिँ गर्नुहुन्न है। परमेश्वरमा ठट्टा हुँदैन भनेर लेखेको छ। परमेश्वरले प्र्याङ्क गर्नुहुन्न है, परमेश्वरले प्र्याङ्क गर्नुहुन्न। परमेश्वरले एउटै कुरालाई चाहिँ हो कि एकचोटि हो एकचोटि होइन भन्दैन, भन्नुहुन्न है। अहिले हो भोलि होइन भनेर भन्नुहुन्न त्यही कुरालाई चाहिँ है। परमेश्वरमा हो सधैँ हो नै हुन्छ भनेर लेखेको छ नि है। हामीलाई पनि यसकारण होलाई हो होइनलाई होइन मात्रै भन, सिधा हो भनेको छ है। हामी पनि त्यो परमेश्वरको स्वभाव पनि। अहिले मानिसहरू त्यस्तै छन्, मानिसहरू चाहिँ हो होइन हुन्छ।
आज हो भनेको कुरा, आज यसरी सिकाएको कुरा, बाइबलबाट यस्तो भन्ने कुरा अस्ति भने नि, उद्धार पाए ल उद्धार पाउँछ, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् तपाईँले उद्धार पाउँछ भनेर चाहिँ ठुल्ठुलो स्वरले सुसमाचार सुनाउन जाने। चर्चमा आइसकेपछि ल तपाईँले पाप गर्नुभयो भने चाहिँ नरक जान्छ भनेर सिकाउने, तपाईँले गल्ती गर्यो अब तपाईँ नरक जान्छ भन्ने आइसकेपछि, होइन? त्यस्तो कुराहरू हुन्छ। आज हो भोलि होइन हुन्छ मान्छेहरूको चाहिँ, तर परमेश्वरको चाहिँ हो हो नै हुन्छ है, सधैँ हो नै हुन्छ। त्यस कारण उहाँले चाहिँ उहाँको वचनसँग मेल खाँदैन भने त्यो पवित्र आत्माबाट भएको होइन। अनि धेरै शिक्षाहरू गएको दिनहरूमा पनि हामीले कहाँ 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 कहाँबाट आएको, उता पूर्व कता भन्छ, अब इन्डियाबाट भन्छ, कहिले कहाँ कुन देशबाट भन्छ, त्यसरी सिकाइराखेको छ। वचनमा नभएको कुरा, तर पवित्र आत्माले मलाई यस्तो देखाउनु भयो, अब नेपालमा यस्तो हुनेछ, अब यो प्रधानमन्त्री यस्तो हुनेछ भनेर त्यस्तो भन्नेहरू चाहिँ त्यो व्यक्तिहरूदेखि चाहिँ हामीले होसियार हुनुपर्छ। बाइबलमा के लेखेको छ, वचनसँग मेल खाएको छ कि छैन, त्यो कुरा चाहिँ हामीले अहिलेको जेनेरेसनले चाहिँ हामीले ध्यान दिनुपर्ने छ। पहिलाको समयमा त्यस्तो थिएन। हाम्रो अगुवाजनहरू अग्रजहरूको पालोमा चाहिँ सुरु सुरुमा चाहिँ त्यस्तो थिएन, किनभने त्यो बेला बल्ल एउटा एकदमै जोसका साथ सुसमाचार प्रचारको काम, मानिसहरूलाई वास्ता गर्ने काम, धेरै जसो शिक्षामा भन्दा पनि सुसमाचारको काम र वास्ता गर्ने काम भएको हामी इतिहासमा हामी देख्छौँ। मण्डली वृद्धि हुँदै काम देखिरहेका थियौँ। तर अहिले चाहिँ आएर चाहिँ धेरै किसिमको गलत शिक्षाहरू आएको कारणले गर्दाखेरि हामीले चाहिँ यस्तो कुराहरू चाहिँ सतर्क हुनुपर्छ। यसकारण हाम्रो अग्रजहरूले जे गर्नुभयो उहाँहरूको समयमा त्यो अनुसार राम्रो थियो, उहाँहरूले असल गर्नुभयो, हामीलाई सुसमाचार सुनाएर हामीलाई प्रभुमा डोर्याउनु भयो, हुर्काउनु भयो, होइन, विभिन्न किसिमको कुराहरू सिकाउनु भयो, त्यो उहाँको ठाउँमा एकदमै राम्रो उहाँले गर्नुभयो। तर अहिले आएर उहाँहरूले चाहिँ त्यो किसिमको समय नभएको कारणले गर्दाखेरि त्यस्तो शिक्षा दिनुपर्ने आवश्यकता परेन। यसै कारण यस्तो तालिम बाइबल कलेज चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण छ, ताकि चाहिँ हामी यस्ता झुटो शिक्षाहरूको कुराहरूबाट चाहिँ बच्न सकौँ। यसकारण तपाईँले ध्यान दिनुपर्छ कि कसैले तपाईँलाई पवित्र आत्माले भनेको भन्ने प्रभुको नाम दिएर लिने, तर परमेश्वरको वचनको उल्टो उल्टो कुराहरू चाहिँ सिकाउन आउँछ, तपाईँलाई उत्साह दिने नाममा आउँछ भन्ने चाहिँ सतर्क हुनुपर्छ है। कहाँ लेखिएको छ भनेर भन्नुपर्छ है। प्रभु येशू ख्रीष्टले त्यहाँ प्रमाणित गरे जस्तै यहाँ त यसरी लेखेको छ भनेर तपाईँले देखाउन सक्नुपर्छ। तपाईँले भनेको त गलत हो, यहाँ त वचनमा त यसो लेखेको छ, लेखिएको छ हेर्नुहोस् भनेर देखाउन सक्नुपर्छ। प्रभुलाई परीक्षा आउँदाखेरि त्यहाँ शैतानले परीक्षा गर्दाखेरि प्रभुले लेखिएको छ भनेर जवाब दिनुभयो जस्तै हामी पनि त्यस्तो हुन सक्ने क्षमता चाहिँ हुनुपर्छ। यसकारण बाइबल अध्ययन चाहिँ एकदमै महत्त्वपूर्ण छ, तालिमहरू एकदमै महत्त्वपूर्ण छ। अनि कतिजनाले चाहिँ तालिम दिनु पर्दैन भनेर भन्नेहरू चाहिँ यसरी पवित्र आत्माले बुझाइदिइहाल्नुहुन्छ नि भनेर भन्नुहुन्छ है। यहाँ एउटा खण्ड छ नि, एउटा के अरे यो नपुंसक र फिलिपको कुरा याद छ तपाईँहरूलाई? जो जाँदै गर्दाखेरि त्यहाँ बाटोमा यशैया अगमवक्ताको पढिराखेको हुन्छ त्यो नपुंसकले, यो इजिप्टको नपुंसकले पढिराखेको हुन्छ, तर त्यो कुरा उसले बुझ्दैन। अनि फिलिपले सोध्छ, तपाईँले के यो कुरा पढिरहनु भएको बुझ्नुभएको छ त भनेर सोद्धाखेरि कसैले नबताएसम्म म कसरी बुझ्न सक्छु भनेर जवाफ दिन्छ। हो त्यस्तै हो, परमेश्वरको वचन सिकाउने मान्छे चाहिन्छ, नत्र किन शिक्षकको वरदान चाहियो त मण्डलीमा? शिक्षकहरूको वरदान किन परमेश्वरले दिन आवश्यक पर्यो त? त्यसकारण सिकाउने व्यक्ति सिक्नै पर्छ हामीले है। नसिकिन म आफै परमेश्वर पवित्र आत्माले मलाई बुझाउनुहुन्छ। हो, त्यहाँ शिक्षक छैन, कुनै ठाउँमा शिक्षकै छैन अरे, कुनै गाउँमा एउटा विकट ठाउँमा कुनै बाइबलबारे सिकाउने मान्छे छैन, अथवा त्यहाँ चाहिँ बाइबलले शिक्षा दिने कोही केही त्यहाँ एउटा स्रोतै छैन भने त्यो व्यक्तिलाई चाहिँ परमेश्वरको आत्माले बुझाउनुहुन्छ, सिकाउनुहुन्छ। उसले वचन पढ्दै ठिक प्रकट चाहिँ परमेश्वरले गर्नुहुन्छ है, बुझाउनुहुन्छ, परमेश्वरको आत्माले यहाँ प्रकाश पारिदिनुहुन्छ। तर हामीले सिकाउन सक्ने ठाउँमा, सिक्न मिल्ने ठाउँमा, अहिले त यसरी अनलाइन छ, चारैतिर नेपालको हरेक कुना कुनामा अनलाइन छ, जहाँबाट पनि परमेश्वरको वचन सिक्ने मौकाहरू छ, सिकाउने ठाउँ, त्यस्तो कुराहरूमा चाहिँ सिक्नै पर्छ है। सिक्नु हुँदैन, अगाडि हुँदा हुँदा पनि सिक्नु हुँदैन भनेर चाहिँ त्यो गर्नु चाहिँ बुद्धिमानी चाहिँ होइन है, आफैलाई गाह्रो पर्छ। त्यस कारण त्यो आउँछ नि अहिले मोबाइलमा, युट्युबमा, त्यहाँ कहिले काहीँ देखाइरहन्छ नि, पास्टरहरूलाई पनि गाउँ गाउँमा गएर त्यो के के जोशी भन्छ, अभिषेक जोशी भन्छ, अनि को को के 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 मान्छेहरूले त्यहाँ बाइबलकै कुरा लिएर केही कुरा सोधिदिन्छ, शिक्षा पाएको छैन, आछु आछु बनाइदिन्छ, के भन्ने के भन्ने बनाइदिन्छ। अनि ठेगान छैन। अब पास्टरहरू पनि ए यसकै कुरा ठिक रहेछ भन्नु बेर पनि छैन। फेरि आफूले ठिक कुरा नजानेपछि त उसकै कुरा पछि लाग्न बेर पनि छैन। त्यसकारण हामीले यी कुराहरू जान्नुपर्छ। पिताको काम हाम्रो मुक्तिको सम्बन्धमा हामीले हुँदा हुँदा त कोही कोही मान्छेले ए मैले त मुक्ति पाएको छैन रहेछ भन्ने मान्छेहरू पनि आएको छ अहिले। मैले एउटा हाम्रै मण्डलीको एकजना दिदी पनि त्यस्तो ठाउँमा जानुभयो रहेछ। त्यहाँको कुरा बुझेँ, सोझेँ, हामीले उहाँलाई भन्यौँ यस्तो कुराहरू ठिक होइन, यो चाहिँ गलत हो भने यस्तो रहेछ। यो वेदी भनेर पुलपिटको अगाडि मैनबत्ती बाल्नु पर्ने, मैनबत्ती बालिरहनु पर्ने। अनि त्यहाँ चाहिँ त्यो जुन एकजना व्यक्ति हुँदो रहेछ, त्यो व्यक्तिलाई मान्ने मात्रै उद्धार पाएको छ, अरूले उद्धार पाएको छैन, अरूले मुक्ति पाएको छैन भनेर सिकाउने रहेछ त्यहाँ चाहिँ। अनि अरू पनि थुप्रै थुप्रै थियो। अनि यो के अरे बिरामी निको पार्नलाई यो पहिला पहिला यो के अरे यो तन्त्र मन्त्र गर्नेहरूले गरे जस्तो गर्ने रहेछ। हात यस्तो हलाउनु पर्छ अरे, हात के गर्ने, भूत धपाउनलाई अर्कै हात स्टाइल बनाउनु पर्ने, बिरामी निको पार्नलाई अर्कै हातको अर्कै डिजाइन, हात यसो यसो के के गर्नुपर्ने त्यस्तो रहेछ। यस्तो पनि आएको छ। अनि यस्ता यस्ता कुराबाट बच्नको निम्ति चाहिँ हामीले जहिले पनि ध्यान दिनुपर्छ, बाइबलमा लेखिएको छ कि छैन, बाइबल अनुसार छ कि छैन। चाहे उसले भन्न त नाम त लेला, परमेश्वरकै नाम लेला, पवित्र आत्माद्वारा भएको हो, यस्तोद्वारा भएको हो भनेर भन्न त भन्ला, विभिन्न तरिकाहरू उसले परमेश्वरको नाउँलाई चाहिँ मिसयुज गर्ला। व्यर्थैमा नलिनु भन्नुभएको छ प्रभुले, तैपनि उनीहरूले लेला, व्यर्थैमा लियो भने हामी चाहिँ सतर्क हुनुपर्छ, हामी चाहिँ फस्नु भएन। तपाईँलाई याद छ कि छैन, यहाँ यर्मियाको त्यहाँ पुस्तकमा छ कि इजरायलीहरू चाहिँ बल्ल त्यहाँ निर्वासनमा ल्याएको छ उनीहरूलाई बेबिलोनमा। इजरायलीहरूलाई चाहिँ एट्याक गरेर त्यहाँ पर्खालहरू भत्काइएको छ, मन्दिरहरू त्यहाँ ध्वस्त पारिएको छ, ढोकाहरू, मूल ढोकाहरू आगोले नष्ट गरिएको छ। त्यहाँ पुजारीहरू, त्यहाँका अगुवाहरूलाई चाहिँ निर्वासनमा किडन्याप गरेर बेबिलोनमा लगिएको छ। बल्ल बल्ल लगेको थियो। त्यहाँ एकजनाले भन्छ, यहाँ 28को 2 र 3 पद पढ्नु त एकजनाले। यर्मिया 28को 2 र 3 पद।
हुन्छ, म पढिदिनेछु। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, म बेबिलोनका, सरी, एकछिन नहल्ला। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, म बेबिलोनका राजाको जुवा भाँचिदिनेछु। बेबिलोनको राजा नबूकदनेसरले परमेश्वरको भवनका जति माल सामानहरू यस ठाउँबाट बेबिलोनमा लगेको थियो, ती सबै 2 वर्षभित्रमा म फेरि यस ठाउँमा फर्काइ ल्याउनेछु। आमेन।
अब यहाँ के भन्नुभयो त? यहाँ के भनेको छ यर्मियाको पुस्तकमा कि त्यहाँका अरू अगमवक्ताहरू आए त्यहाँ इजरायलको, परमप्रभु सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ कि तिमीहरू जुन निर्वासनमा लगेको छ, चिन्ता मान्नु पर्दैन। 2 वर्षभित्रमै परमेश्वरले जति पनि यहाँ इजरायलबाट लुटेर लगेको सामान छ बेबिलोनमा र मानिसहरू छन्, त्यो सबै फिर्ता ल्याइदिने छु भनेर परमेश्वरले भन्नुभएको छ भनेर चाहिँ त्यहाँ अगमबानी कहन्छ। कसले भनेको रहेछ त? सर्वशक्तिमान परमप्रभु परमेश्वरले भनेर भन्यो। अब 29को 8 र 9 पढ्नुहोस् त त्यहाँ एकजनाले, 29को 8 र 9।
8 भन्नुभएको छ?
हजुर, 8 र 9।
म र तिम्रा अघि भएका अगमवक्ताहरूले त धेरै देशहरू र ठुला ठुला राजाहरूका विरुद्धमा लडाइँ, अनिकाल र रूढीका विषयमा अगमवाणी भनेका छन्। तर जुन अगमवक्ताले शान्तिको अगमवाणी कहन्छन्, यदि त्यो पूरा भयो भने मात्र यथार्थमा तिनै अगमवक्तालाई परमप्रभुले पठाउनु भएको रहेछ भनी चिनिनेछ। आमेन।
8 र 9 है, यो 29को 8 र 9, 28को होइन।
होइन सर, होइन।
29को पढ्नुहोस् त 8 र 9, अलिक ठुलो स्वरले पढ्नुहोस् है।
हो, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूका बीचमा हुने तिमीहरूका अगमवक्ताहरू र जोखाना हेर्नेहरूले तिमीहरूलाई धोका नदेऊ। तिमीहरूको इच्छा अनुसार तिनीहरूले देखेका सपनाका कुराहरूमा ध्यान नदेऊ। तिनीहरूले मेरो नाउँमा तिमीहरूलाई झुटा अगमवाणी कहन्छन्। मैले तिनीहरूलाई पठाएको होइन, परमप्रभु भन्नुहुन्छ। आमेन।
त्यसको न्याय हुन्छ है। त्यसको न्याय परमेश्वरले नै गर्नुहुन्छ। न्याय गर्ने हामी होइनौँ, तर परमेश्वरले नै त्यसको न्याय गर्नुहुन्छ। हामीले त सम्झाउने मात्रै हो। बाइबलमा यसरी लेखिएको छ, तपाईँ गलत हुनुहुन्छ भनेर सम्झाउने काम मात्रै हो, तर न्याय गर्ने चाहिँ हामी होइनौँ। र मुक्तिको महान कार्यमा चाहिँ कसरी चाहिँ त्रिएकत्वले यसरी काम गर्नुभएको छ, त्यो चाहिँ हामी देख्न सक्छौँ। अनि यहाँ हिब्रू 2 को 3 र 4 पनि एकचोटि पढौँ न। हिब्रू 2 को 3 र 4, त्रिएकत्वले चाहिँ पिता, पुत्र, पवित्र आत्मा परमेश्वरले कसरी काम गर्नुभएको छ भन्ने कुरा। हिब्रू 2 को 3 र 4।
हिब्रू 2 को 3 र 4, होइन सर?
हजुर।
तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौला? यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरियो। परमेश्वरले पनि चिन्हहरू, अचम्मका कामहरू, विभिन्न आश्चर्य कर्महरू र उहाँको आफ्नो इच्छा बमोजिम बाँडिएका पवित्र आत्माका वरदानहरूद्वारा यस कुराको गवाही दिनुभयो। आमेन।
यति महान मुक्ति, मुक्ति महान मुक्ति हो नि। मानिसहरूले हल्काले लिनुहुन्न है। यसकारण हल्काले लिइराखेको हुन्छ कतिपय विश्वासीहरूले चाहिँ मुक्तिलाई। मुक्ति त महान मुक्ति, परमेश्वरले यसको लागि के के गर्नुभएको छ हेर्नुहोस् त, यहीँ लेखिएको छ। तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कने, कसरी उम्कौँला? यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरियो। परमेश्वरले पनि के के गर्नुभयो, यहाँ छ लिस्ट। फेरि चिन्हहरू, प्रभु येशू ख्रीष्टले मानिसहरूको निम्ति विभिन्न किसिमको चिन्हहरू देखाउनु भयो, मुक्तिमा मानिसलाई डोर्याउनको निम्ति। अचम्मका कामहरू गरेर देखाउनु भयो, विभिन्न आश्चर्य कर्महरू गरेर देखाउनु भयो र उहाँको इच्छा बमोजिम बाँडिएका पवित्र आत्माका वरदानहरू पनि दिइएको छ। अनि त्यही नै गवाही हो परमेश्वरको मुक्तिको कुराहरू कति छन्, कति काम उहाँले गर्नुभयो, कति कुराहरू गरेर हामीले पाएको मुक्ति हो यो। हामीले त सित्तैमा पाएको हो, ठिक छ, हामीले त केही गर्नु परेन हामीले सित्तैमा, तर परमेश्वरले धेरै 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 कामहरू उहाँले गर्नुभएको छ हाम्रो मुक्तिको निम्ति। यो मोल तिरेर छुटकारा गरेको भनेको मतलब के हो त? है, धेरै मोल तिर्नु भएको छ, धेरै धेरै कुराहरूको उहाँले काम गर्नुभएको छ। मानिसहरूलाई बुझाउनलाई, मानिसहरूलाई विश्वास दिलाउनको निम्ति उहाँले पहिलाका मानिस, अहिले त हामीलाई बाइबल छ, अहिले त चिन्ह आश्चर्य कामहरू हामीलाई आवश्यक छैन। अहिले हामीले सुसमाचार सुन्ने बित्तिकै, लेखिएको कुरा सुन्ने बित्तिकै हामीले विश्वास गर्न सक्छौँ। तर त्यो बेला लेखिएको वचन लिखित वचन थिएन, त्यसकारण त्यो बेला मानिसहरूलाई चिन्हहरू देखाउनु पर्यो। परमेश्वरले चिन्हहरू देखाए, अचम्मका कामहरू गर्नु पर्यो, आश्चर्य कामहरू गर्नु पर्यो, पवित्र आत्माको वरदानहरू उहाँले दिनुभयो, रोग निको पार्ने वरदान, अन्य भाषा बोल्ने वरदान है, यस्ता कुराहरू चाहिँ पहिला आवश्यक थियो। अहिले हामीलाई लिखित वचन भएको कारणले गर्दाखेरि अन्य भाषा उल्था गर्ने खासै अहिले चाहिँ आवश्यक छैन। त्यसकारण परमेश्वरले ती वरदानहरू चाहिँ अहिले चाहिँ अहिलेको मानिसहरूको जीवनमा चाहिँ देखिएको छैन, त्यो हुँदैन पनि है। अफिसियली रूपमा त्यो कुराहरू बन्द गरिएको छ अहिले। तर अनअफिसियल्ली कतिपटक एकदमै आवश्यकै परेको ठाउँमा, त्यस्तो ठाउँमा परमेश्वरले काम गर्नुहुन्छ पनि त्यो है। अब फेरि तपाईँहरूलाई लाग्ला, अहिले पनि त आश्चर्य कामहरू, यो अचम्म कामहरू हुन्छन् नै भनेर। हुन्छन्, मैले हुँदैन भनेको होइन, तर नगण्य मात्रामा हुन्छन्। पहिला जस्तो चाहिँ तरिकाले हुँदैनन् अहिले। पहिला कसरी हुन्थ्यो हेर्नुहोस् न, रुमाल छुवाएर लगेर, पाउलाई छुवाएर लगेर अरू मानिसहरूलाई, बिरामीलाई छुवायो भने रोग चट्टै निको हुने है। लङ्गरो मान्छे मन्दिरमा बसिरहेको छ, ल अहिलेको उठ भन्यो भने, येशू ख्रीष्टको नाममा हिँड भन्यो भने उठेर हिँड्ने, आफ्नो सामान पनि बोकेर जाने। पक्षघाती आयो, त्यहाँ छतबाटै खसालेर त्यहाँ खसालिदियो अगाडि, ल तिम्रो पाप क्षमा भएको छ, ल अब उठेर आफ्नो ओछ्यान बोकेर हिँड अथवा घर जाऊ भन्दाखेरि जुरुक्क उठेर जाने। त्यस्तो कामहरू पहिला आवश्यक पर्थ्यो। अहिले तपाईँहरूले रुमाल छुवाएर लगेर उता छुवाएर निको हुन्छ अहिलेको अहिले? उठ भन्यो भने अहिले लङ्गरो मान्छे उठेर हिँड्न थाल्छ? छैन, भएको छैन है। त्यो चाहिँ किनभने अफिसियली रूपमा यी कुराहरू चाहिँ अहिले बन्द गरेको छ। तर अहिले चाहिँ त्यो आवश्यक पर्यो, मानिसलाई मुक्तिमा डोर्याउनको निम्ति नै हो, मानिसहरूलाई चाहिँ उद्धार दिनुको निम्ति नै हो। तर अहिले पनि मैले पनि धेरै बिरामीहरूको लागि प्रार्थना गरेको छु। एकदमै त्यो कतिपय प्रार्थना गर्दा अगुवाई यस्तो एकदमै ठुलो ठुलो स्वरले दिनहुँ कहिलेकाहीँ आँसु पनि झर्छ हामीले प्रार्थना गर्ने बेलामा, होइन? त्यस्तो पनि हुन्छ, उहाँहरू निको भएको छ। मैले पनि अब 2 वर्ष अगाडिको कुरा, 1.5 वर्ष होला, 2 वर्ष पनि भएको छैन, एकजना बुढो बुवा हुनुहुन्थ्यो हाम्रो चर्चको, उहाँ क्यान्सर पीडित हुनुभयो बुढो उमेरमा। अब कसैले त अब निकै हुँदैन अब यस्तो उमेरमा, त्यो पनि त्यो थियो। हामी फ्यामिली घरमा पनि एकदमै प्रार्थना गर्ने अगुवाई भयो, दिनदिनै उहाँको निम्ति प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रार्थना गरेँ, पछि त निको हुनुभयो। अहिलेसम्म पनि उहाँ ठिक हुनुहुन्छ। यस्तो पनि हुन्छ, नहुने होइन। तर भनेको मतलब पहिला जस्तो तरिकाले पावल र चेलाहरूको टाइम, प्रेरितहरूको पालोमा जस्तो चाहिँ त्यस्तो किसिमले चाहिँ अहिले हुँदैन है। मानिसहरूले चाहिँ अहिले पनि त्यस्तै गर्ने कोसिस गरेका छन् मानिसहरू, तर अब त्यो साँचो हो झुटो हो हामीलाई थाहा छैन, प्रभु नै जान्नुहुन्छ त्यो कुरा। तर बाइबल अनुसार हेर्ने हो भने त्यस्तो किसिमको काम चाहिँ अहिले हुँदैनन्। तर निको पनि हुन्छन्। अब धेरैजना त्यसरी निको भएको छ। हाम्रो चर्चमा पनि कतिजना, अर्को एकजना दिदी एकजना पनि त्यस्तै डाक्टरले यो उपचार हुँदैन घर लैजानु भनेर भनिसकेको मान्छे पनि निको भएको छ। मण्डली परिवारले प्रार्थना गरेर सबै मिलेर अचम्म तरिकाले उहाँ निको हुनुभयो, सबैलाई अचम्म लागिरहेको छ। त्यस्तो पनि हुन्छ कुनै कुनै केसमा। तर पहिला जस्तै अब अहिलेको अहिले हिँड भन्यो भने अब दुष्ट आत्मा पनि अहिलेको भाग भन्यो भने नि झन् मानिसहरू चाहिँ दुष्ट आत्माले त्यही प्रार्थना गर्न आउनेलाई जिस्काएर बस्छ हाँसेर घन्टौँसम्म। पहिला प्रभुले जस्तो ल यसो निस्केर सुँगुर कहाँ जा भन्यो कि गइहाल्ने किसिमको अहिले अवस्था छैन है। एक त त्यसमा विश्वासको पनि कुरा छ है, कति विश्वासको कुरा छ। यसकारण अहिलेको समय भनेको हामीलाई चाहिँ परमेश्वरको वचनमा जे लेखिएको छ, परमेश्वरले हामीलाई कति प्रकाशहरू दिनुभएको छ, त्यो अनुसारको काम चाहिँ अहिले हुन्छ। त्यसकारण त्यो समयमा चाहिँ मुक्तिको निम्ति नै यी कामहरू गर्नु पर्थ्यो। प्रभु येशू ख्रीष्टले अचम्मका कामहरू गरेर उहाँहरूलाई देखाउनु पर्थ्यो, उनीहरूलाई देखाउनु पर्थ्यो, बिरामीहरू निको पारेर देखाउनु पर्थ्यो, किनभने प्रतिज्ञा गरिएकै थियो, त्यो प्रतिज्ञा पुरा गर्नु पर्थ्यो। त्यस कारणले ती कुराहरू भएका हुन्। अहिले चाहिँ हाम्रो लागि त्यो प्रतिज्ञा छैन। अहिले त सुसमाचार सुनाउने आज्ञा हामीलाई छ। सुसमाचार प्रचार गर्ने, मानिसहरूको भलाइ गर्ने काम गर्ने, असल काम गर्ने, एफिसी 2:10 लेखेको जस्तै हामी असल काम गर्नुको निम्ति बोलाइएको उहाँका हातका सिप हौँ। यसकारण ती कुराहरू गर्नेको निम्ति चाहिँ अहिले हामीलाई बोलाइएको छ। अनि हामी प्रेम गर्ने, आदर गर्ने, सत्कार गर्ने, जस्तै अघि हामीले हेऱ्यौँ पवित्र आत्माको फलहरू, अनि हाम्रो जीवनबाट चाहिँ फल्छन्। प्रेमको कुरा हाम्रो भित्रदेखि नै परिवर्तन हुनु पर्यो, बाहिरी रूपमा होइन। मान्छेहरूले अहिले बाहिर बाहिर चाहिँ त्यहाँ अचम्म काम गर्ने भन्ने कोसिस गर्ने, भित्र गएर परिवारसँग चाहिँ मेलमिलाप छैन, छोराछोरीलाई राम्रोसँग स्याहारेको छैन, श्रीमतीलाई चाहिँ ठिक प्रकारको व्यवहार गर्दैन भने श्रीमान अथवा श्रीमतीलाई परिवारमै ठिक प्रकार व्यवहार, के परिवर्तन भयो उसको जीवनमा? सुरुमा देखिँदैन, उसको परिवारमा देखिन्छ उसको परिवर्तन। साँच्चै नै पवित्र आत्माले काम गर्नुहुने पहिला नै आफ्नो नजिकको भनेको छ, नजिकबाट चाहिँ सुरु हुन्छ। उसको परिवारमा कस्तो जीवन छ, उसको व्यवहार कस्तो छ। अरू परिवार विश्वासी छैन भने उसको परिवारले उसलाई गर्ने व्यवहार जस्तो सुकै होस्, तर उसको व्यवहार चाहिँ परिवारप्रति कस्तो छ, त्यसले जीवन देखाउँछ। त्यसकारण अगुवा हुनुको निम्ति पनि क्राइटेरियाहरू बाइबलमा त्यही राखेको छ। पावलले त्यहाँ पत्रहरूमा हेऱ्यौँ भने त्यही कुराहरू लेखेको छ। आफ्नो परिवारलाई ठिक प्रकारले, छोराछोरीलाई ठिक प्रकारले अनुशासनमा हुर्काएको, ठिक प्रकारले पाल्न सक्ने, यस्तो किसिमको अगुवाको क्राइटेरिया एउटा के भन्छ त्यसलाई, एउटा हामी जागिर दिँदाखेरि, जागिर खान जाँदाखेरि पहिला यो यो चाहिन्छ भन्छ नि, योग्यता। अगुवाको योग्यता चाहिँ त्यो हो कि परिवारलाई चाहिँ ठिक प्रकारले चलाएको हुनुपर्ने, समाजमा यताउता नाउँ चलेको हुनुपर्ने, पवित्र जीवन जिएको, कुनै पनि नराम्रो कामको दाग नलागेको, दुईटा श्रीमती नभएको, एउटै मात्र पत्नी कि पति भनेर लेखेको छ होइन, त्यस्तो चाहिँ चाहिन्छ भनेर क्राइटेरिया राखेको जस्तै। यसकारण अहिले चाहिँ हामीलाई जीवन परिवर्तन भएको चाहिँ अहिले हाम्रो सुसमाचार सुनाउनु, आफ्नो पवित्र जीवन जिउने र भलाइ गर्ने काम, मानिसहरूको भलाइ गर्ने काम, धनको धेरै लोभ नगर्ने भनेर क्राइटेरिया त्यहाँ लेखेको छ। त्यस्तो मान्छे मात्रै अगुवालाई ठिक छ भनेर लेखेको छ। यसकारण यो मुक्तिको लागि चाहिँ हामी मुक्तिमा जाउँ। फेरि मुक्तिको लागि चाहिँ परमेश्वरले यस्तो यस्तो कामहरू गर्नु परेको। मुक्ति चाहिँ चान्चुने होइन, एकदमै इतिहास जोडिएको छ यसमा, परमेश्वरको महान काम जोडिएको छ। यसकारण यसलाई चाहिँ साधारण मुक्ति होइन, यो महान मुक्ति हो भनेर चाहिँ हामीले बुझेर लिनुपर्छ।
अनि हामीले यो पाएको जीवनलाई चाहिँ साधारण भनेर चाहिँ हामीले सोच्नुहुन्न। हामीले पाएको मुक्ति चाहिँ एकदमै असाधारण हो, एकदमै ठुलो कुरा हो। यो एउटा विस्फोट जस्तै, एउटा ग्रिकमा शब्द छ डाइनामो भनेर भन्छ, त्यसलाई चाहिँ डाइनामाइट भन्ने एउटा बम छ नि, बम यो के पड्काउने, यो ढुङ्गाहरू त्यो खानीमा चाहिँ चट्टानहरू फुटाउने बम डाइनामाइट भन्छ नि, यही डाइनामो भन्ने शब्दबाट निकालेको। यसको मतलब मुक्ति चाहिँ हामीलाई यस्तो ठुलो पड्केको जस्तै आएको हो हाम्रो जीवनमा, एकदम ठुलो शक्ति हो, यसमा शक्ति छ। डाइनामो भनेको चाहिँ एकदम ठुलो शक्तिलाई चाहिँ डाइनामो भनेर ग्रिक शब्द हो यो, त्यसमा भनिन्छ। त्यसको मतलब चाहिँ एकदमै ठुलो शक्ति, पावरफुल के, एकदमै पावरफुल हो। यो मुक्ति पनि हाम्रो एकदमै पावरफुल मुक्ति हो। त्यस कारण साधारण होइन, यो चाहिँ महान मुक्ति हो। यसलाई चाहिँ हामीले वास्ता गरेनौँ भने हामी उम्कन सक्दैनौँ है। एकदमै हामीले मुक्ति पाएकोमा चाहिँ प्रभुप्रति चाहिँ एकदमै धन्यवादी, एकदमै सधैँ प्रशंसा गर्ने, एकदमै प्रभुमा चाहिँ समर्पित हुने जीवन चाहिँ जिउनुपर्छ है। यो मुक्तिको कुरा चाहिँ यो छ। अब आजलाई यति नै गर्नु पर्ला, हाम्रो समय लगभग सकिएको छ। केही तपाईँहरूको प्रश्न यताबाट छ भने, नभए एउटा दुईवटा पद फेरि हामी पढौँ। तीतस 3 को 4 देखि 7 पढौँ त, दुईवटा पद पढेर हामी सकाइहालौँ आजको क्लास। तीतस 3 को 4 देखि 7, तीतस 3 को 4 देखि 7 सम्म।
सो म पढिदिन्छु ल। तीतस 3 को 4 देखि 7 सम्म है। तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो, जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनुभयो, ताकि उहाँको अनुग्रहको धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। आमेन।
यहाँ पनि थुप्रै कुराहरू परमेश्वरको काम हामी देख्न सक्छौँ कि उहाँको भलाइ र प्रेम प्रकट गरिएको, मुक्ति भन्नु चाहिँ उहाँको भलाइ र प्रेम प्रकट गरिएको हो। तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन है, हाम्रै आफ्नै धार्मिकता, हामीले दान दिएर, हामीले असल काम गरेर, हाम्रो राम्रो मान्छे भएर, अरूलाई वास्ता गरेर हामीले मुक्ति पाएको होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो है। मुक्ति यत्तिकै पाएको होइन, हामीलाई शुद्ध गराइएर, हामीलाई नवीकरण गराइएर, हाम्रो मनलाई शुद्ध बनाइदिएर उहाँको कृपा अनुसार चाहिँ हामीले मुक्ति पाएका छौँ, जो उहाँले हाम्रा मुक्तिद्वारा येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनु भयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। कति असल कुरा छ यहाँ, कति काम मुक्तिको निम्ति भएको छ, मानिसको मुक्तिको निम्ति। सुसमाचार चाहिँ एउटै मात्र छ। सुसमाचार चाहिँ येशू ख्रीष्टले यस पृथ्वीमा आउनुभयो, कन्याबाट जन्मनुभयो, उहाँले आश्चर्य कामहरू, चिन्हहरू देखाउनुभयो, उहाँ क्रुसमा हाम्रो पापको निम्ति मर्नुभयो र फेरि तेस्रो दिनमा बौरी उठ्नुभयो र स्वर्गमा उचाली लग्नुभयो र फेरि पनि उहाँले हामीलाई लिन आउनुहुनेछ। अनि यी कुरामाथि विश्वास गर्ने हरेकले चाहिँ मुक्ति पाउँछन्। सुसमाचार चाहिँ यति नै हो र उहाँले धेरै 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 कामहरू त्यहाँभित्र गर्नुभएको छ। पवित्र आत्मा, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरले चाहिँ धेरै धेरै उहाँले मिलेर काम गर्नुभएको छ। थुप्रै थुप्रै प्रोसेसमा चाहिँ यसरी चाहिँ हामीलाई उद्धार दिनुभएको, हामीले मुक्ति पाएको हो। त्यस कारण यो चाहिँ महान मुक्ति हो। हामी अर्को पनि पढौँ, पहिलो पत्रुस 1 को 2 पद र 3 को 18 पद। पहिलो पत्रुस 1 को 2 पद।
पहिलो पत्रुस 1 को 3 पद भन्नुभएको छ?
2, 2।
ए, 2। पहिलो पत्रुस 1 को 2 मा येशू ख्रीष्टको आज्ञा पालना र उहाँका रगतको छिटाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्। आमेन।
यहाँ पनि यही लेखेको छ कि उहाँका येशू ख्रीष्टको आज्ञा पालन र उहाँका रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरू रे हामी है। मुक्ति पाउनलाई त्रिएकत्व परमेश्वर, एउटै परमेश्वर तर तीनटा व्यक्तित्व परमेश्वर, उहाँ तिनै व्यक्ति परमेश्वरले मिलेर चाहिँ हामीलाई मुक्ति दिनुभएको हो है। कोहीले चाहिँ पिता मात्र मान्ने एउटा चर्च पनि छ, कोही चाहिँ पुत्र मात्रै मान्ने चर्च पनि छ, कोही चाहिँ पवित्र आत्मा मात्रै मान्ने चर्चहरू पनि छ। त्यो होइन, मुक्ति पाउनको लागि त उहाँहरू एउटै व्यक्ति, एउटै परमेश्वर हुनुहुन्छ, तीनटा व्यक्तित्व भएको। त्यस कारण यही पदबाट पनि हामीले प्रश्न हुन्छ कि ख्रीष्टको आज्ञा पालन, ख्रीष्टको रगतको छिटकाइ, पवित्र आत्माद्वारा शुद्ध गरिएको र पिता परमेश्वरद्वारा पहिले नै ज्ञान अर्थात् पूर्व ज्ञान अनुसार चुनिएकाहरू भनेको पहिले नै चुनिएकोहरू, पहिले नै उहाँले हामीलाई चुन्नुभएको, ती व्यक्तिहरूले मात्रै मुक्ति पाएको हो। यसरी चाहिँ परमेश्वरले काम गर्नु भएर चाहिँ मुक्ति पाएको। यसै कारण हतपतले पाउने होइन मुक्ति, परमेश्वरले चुनिएकाहरूलाई मात्रै मुक्ति दिइन्छ, मुक्ति पाउने हो। मुक्ति चाहिँ हामीले लिएको होइन है, हामीले पाएको हो, हामीलाई दिइएको हो। मैले लिएको मुक्ति, मैले गएर लिन गएको, मैले विश्वास गरेर पाएको भनेर भन्न हामी सक्दैनौँ। विश्वास गरेर हो, तर त्यो विश्वास पनि परमेश्वरले नै दिनुभएको। पहिले नै उहाँले हामीलाई चुन्नु भएर पहिले पूर्व ज्ञान अनुसार भनेर लेखेको छ यहाँ। पिता परमेश्वरले हामीलाई चुन्नुभयो, योजना बनाउनु भयो र त्यसपछि पवित्र आत्माद्वारा हामी शुद्ध गराइयौँ। येशू ख्रीष्टको रगत बगाइद्वारा चाहिँ, छिटकाइद्वारा चाहिँ हामीले मुक्ति पायौँ, हाम्रो पाप क्षमा भयो। र अर्को एउटा पद पनि पढौँ, 3:18 पद, पहिलो पत्रुस 3:18।
किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो, धर्मी जन अधर्मीहरूका निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। आमेन।
18, ठिक छ। किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो, धर्मी जन अधर्मीहरूका निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। सुसमाचार कति छ कति छ बाइबलमा है, सुसमाचारको कुरा। येशू ख्रीष्ट पापहरूका निम्ति सदाको लागि चाहिँ एकचोटि उहाँ मर्नुभयो, शरीरमा नै मारिनुभयो। मानिस शारीरिक प्राणी भएको कारणले शरीरमै उहाँ मर्नुभयो, आत्मामा मात्र मरेको होइन, मनमा प्राणमा मात्र मर्नुभएको होइन, तर शरीरमै उहाँ मारिनुभयो र धर्मी जन अधर्मीहरूका निम्ति। यो अचम्मको अचम्मको आशिष हो हाम्रो निम्ति। एकदमै जिन्दगीको सबैभन्दा ठुलो आशिष नै यही हो कि धर्मी जन चाहिँ अधर्मीहरूको निम्ति शरीरमै मारिनु भएको, यसरी पाएको हो मुक्ति। यो महान मुक्ति हो। उहाँ परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर मिलेर हामीलाई मुक्ति दिनुभएको हो। त्यसकारण मलाई लाग्छ, मैले अस्ति आफ्नो साथीहरूलाई पनि भने कि मेरो छोरा र छोरी दुई, एउटा छोरा एउटा छोरी छ, उनीहरूलाई मैले प्रभुको बारेमा सानैदेखि नै सुनाउँदै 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 हरेक दिन बेलुकी सुत्नु अगाडि प्रभुको कथा सुनाउँथेँ, प्रभुको बाइबलको कुराहरू सुनाउँथेँ। अनि उनीहरूमा पनि त्यो विश्वास आयो अनि उनीहरूलाई पनि ग्रहण गर्न लगाएँ। अनि चर्चको मण्डलीको कतिजना हाम्रो विश्वासी दाजुभाइहरू दिदीबहिनीहरू बोलाएर चाहिँ उहाँहरूको अगाडि नै ग्रहण गर्न लगाएँ। अनि मैले भने कि मलाई सबैभन्दा ठुलो कुरा यही नै लागेको छ कि यो मेरो छोरीलाई भोलि पर्सि ठुलो भएर बिहा गरेर पठाउनुभन्दा पनि ठुलो कुरा, महान कुरा चाहिँ मलाई यही हो भनेर मैले साथीहरूलाई सेयर गरेको थिएँ। यो साँच्चै नै यही नै हो है। सबैभन्दा ठुलो कुरा हाम्रो आफ्ना छोराछोरीहरूलाई चाहिँ प्रभुमा चाहिँ हुर्काउने, प्रभुमा चाहिँ प्रभुलाई ग्रहण गर्न लगाउनु र बप्तिस्मा दिनु चाहिँ हाम्रो लागि आमा बुवाको हैसियतले चाहिँ एउटा प्रभुबाट आज्ञा पनि हो यो है। यसकारण यो हाम्रो जिम्मेवारी चाहिँ यही नै छ। हाम्रो जिम्मेवारी उनीहरूलाई चाहिँ ठिक प्रकारले प्रभुमा डोर्याउनु, प्रभुमा हुर्काउनु, बढाउनु नै आमा बुवाको जिम्मेवारी हो। अहिले अब सांसारिक तरिकाले विचार गर्ने, उनीहरू पढाउनु लेखाउनु, अरू सिपहरू सिकाउनु, त्यो सेकेन्डरी अर्को पार्टमा पर्छ, त्यो अर्को प्रायोरिटीमा पर्छ, तर पहिलो प्रायोरिटी हामीले त्यही नै राख्नुपर्छ। यसकारण हामीले स्कुल छान्दाखेरि होस्, कस्तो किसिमको स्कुल छान्ने, जुन स्कुलले उनीहरूलाई प्रभुमा डोर्याउँछन् कि प्रभुबाट टाढा लान्छन्, त्यस्तो कुरा पनि हामीले विचार गर्नुपर्छ। मैले हरेक कुरा विचार गरेको थिएँ र कति चुक्यो होला, कति कुराहरू आफ्नो कति कुरामा सकेन होला, तर पनि मेन कुरा त्यसैमा जोड दिएर नै गरेको थिएँ। अनि यसकारण किनभने मुक्ति भनेको चिज चाहिँ एकदमै महान हो। यो हामीले सुनाएर मात्रै है, सुनाएर मात्रै मानिसहरूले प्राप्त गर्न सक्छ। सुनेर मात्रै विश्वास आउँछ, विश्वासबाट मुक्ति पाउने हो। यसकारण हामीले सुनाउनु सबैभन्दा जरुरी छ। मुक्ति चाहिँ महान हो। यसको लागि परमेश्वर पिता, पुत्र र पवित्र आत्माले चाहिँ एकदमै ठुलो ठुलो भूमिका निभाउनु भएको छ, उहाँहरूले काम गर्नुभएको छ। हामीले चाहिँ सित्तैमा पाएको, सित्तैमा पाएपछि नेपालीहरू त फाल्ने चलन छ नि त, वास्ता नगर्ने चलन छ नि त है। विभिन्न सङ्घ संस्थाहरूले कुनै ठाउँमा सित्तैमा केही कुरा बाँडिदियो भने ओहो वास्तै गर्दैनन्, त्यसको महत्त्वलाई बुझ्दैनन्। त्यस कारण हामीले वचन पढेर मुक्तिको बारेमा चाहिँ कति कुराहरू दुःख भोगेको छ भन्ने कुरा चाहिँ हामीले जान्यौँ भने मात्रै यसको महत्त्व चाहिँ हामीले बुझ्न सक्छौँ। अनि मुक्तिको कुरा चाहिँ यसरी त्रिएक परमेश्वरले चाहिँ काम गर्नुभएको छ। हाम्रो समय सकियो। अब केही प्रश्नहरू छ भने 2-3 मिनट हामी छलफल गरौँ, नभए हामी अर्को मङ्गलबार मात्रै भेटौँला। केही छ तपाईँहरूको प्रश्नहरू? केही छ भने सोध्नु होला। अझै हामी अर्को हप्ता चाहिँ कसरी अझै डिटेलमा जान्छौँ, परमेश्वर पिताले अझै कसरी गर्नु, अझै डिटेलमा परमेश्वर पिता, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरले कसरी चाहिँ मुक्तिको लागि काम गर्नुभएको छ, त्यो अझै अलिकति हामी गहिराइमा गएर हामी हेर्छौँ। आज चाहिँ अलिकति एउटा हामीले ओभरअल एउटा समरीमा जस्तै हेरेका हौँ, तर पछि चाहिँ अर्को हप्ता चाहिँ हामी यही डिटेलमा जान्छौँ। र त्यसो भए केही प्रश्नहरू छैन जस्तो लाग्यो है, हामी प्रार्थना गरेर छुट्नु पर्ला। एकजनाले प्रार्थना गरिदिनुहोस्, जसले भए पनि।
मेरो चाहिँ प्रार्थनाको विषय राख्नु पर्यो। सबैले जय मसीह सरलाई पनि। म चाहिँ यात्राको लागि आज काठमाडौँ जानु भनेको, अनि त्यही भएर प्रार्थनामा सम्झिदिनुहोस् न यात्राको लागि। हुन्छ, जय मसीह।
हुन्छ।
इलामदेखि काठमाडौँसम्म।
ल, हामी प्रार्थना गरौँ होला। हाम्रो केशव दाइले पनि प्रार्थना गरिदिनुहोस् न।
जय मसीह सबैजनाले। आउनुहोस्, हामी प्रार्थना गरौँ। महान धन्य स्वर्गमा विराजमान हुनुहुने परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु येशू। आज रातभरि हामीले सुरक्षा दिनुभयो, मिठो निन्द्रा दिनुभयो। यो बिहानी पख प्रभु तपाईँसँग रहनको लागि तपाईँले समय दिनुभएको लागि धन्यवाद। विशेष गरी प्रार्थना गर्दछु प्रभु, हाम्रो सरलाई तपाईँको चरणमा राख्दछु प्रभु। सरको सेवकाई, पारिवारिक जीवनमा, स्वास्थ्यमा, सबै कुरामा तपाईँले प्रशस्त रूपमा आशिष दिनुहोस् प्रभु। हामी जतिजना विद्यार्थीहरू छन्, सबैजनालाई तपाईँ सहायता गर्नुहोस् प्रभु। अनि हामी सबैजनाको आज दिनभरिको कामकाजमा, यात्राहरूमा, सेवकाईहरूमा, सबै कुरामा तपाईँले प्रशस्त आशिष दिनुहोस् प्रभु। धन्यवाद। अनि प्रार्थना गर्छु, हाम्रो जेना म्याम काठमाडौँ आउँदै हुनुहुन्छ प्रभु। अनि पिता, बाटोघाटोमा तपाईँले सुरक्षा साथ ल्याउनुहोस् प्रभु। कुनै पनि अप्रिय घटनाहरू नभएको होस् प्रभु। अनि उहाँ गाडीमा हुँदाखेरि जोसँग हुनुहुन्छ, उहाँले सुसमाचार सुनाउने त्यो मन हृदय तपाईँले जागृत गराउनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु प्रभु। धन्यवाद। यहाँबाट छुट्टिँदैछु प्रभु, आफ्नो काममा तपाईँले सहायता होस् प्रभु। धन्यवाद। प्रार्थना गर्दछु प्रभु ख्रीष्ट येशूको नाम। आमेन।
आमेन। जय मसीह। जय मसीह।